यति बेला लुकाको किताब 24 अध्यायलाई खोल्नुहोस् अनि परमप्रभुको चाडलाई नै लिएर एउटा सन्दर्भलाई एक्सप्लेन गर्न म चाहन्छु। लुका किताब 24 अध्यायको हामी 13 देखि अध्ययन गर्न थाल्नेछौँ। सबैजनाले खोल्नुहोस्। सो आज हामीले सिक्न गइरहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरसँगको हाम्रो भेटघाट, परमेश्वरसँगको हाम्रो सम्बन्ध, परमप्रभुको चाड चाहिँ हाम्रो लागि एउटा घटना हो कि हाम्रो लागि त्यो चाहिँ योजना हो, हाम्रो लागि त्यो जस्ट एउटा इभेन्ट हो या त त्यो परमेश्वरको विल हो, इच्छा हो भन्ने कुरालाई आज हामी सिक्न गइरहेका छौँ। सो यहाँ हाम्रो साउन्डले अलिकति दुःख दिइरहेको छ। एनिवेज, हामी त्यो कुराले डिस्टर्ब हुँदैनौँ। तपाईँहरू डिस्टर्ब हुनु भएन भने म पनि डिस्टर्ब हुँदिनँ नर्मली, र तपाईँहरू डिस्टर्ब हुनु भने चाहिँ म पनि डिस्टर्ब हुन्छु। यो मिल्दै गर्छ, यो मिल्ने कुरा हो, तर ध्यान दियौँ भने हामीले यो कुरालाई बुझ्न थाल्छौँ। सो हामी ध्यान दिउँ यो कुरालाई, त्यहाँदेखि हामी यसको योजनालाई बुझ्दै जान्छौँ। सो मैले तपाईँलाई भन्दै थिएँ कि यो परमप्रभुले ठहराउनु भएको चाड चाहिँ हाम्रो लागि एउटा परमेश्वरको योजना हो कि त्यो चाहिँ जस्ट एउटा घटना मात्रै हो। एकजना बिली ग्राहमको साथीले, जसलाई चाहिँ परमेश्वरले बिली ग्राहम भन्दा पनि एकदमै शक्तिशाली रूपमा चलाउनु भएको थियो, त्यो मान्छेको नाम मलाई अहिले आएन, बिर्सेछु, तर एनिवेज त्यो मान्छेको नाम जान्नु इम्पोर्टेन्ट पनि छैन। तर यति साह्रो ठुलो जागृतिको बादमा नि त्यो मान्छेले के भनेको रहेछ भन्दाखेरि चाहिँ नि, म चाहिँ एउटा एन्टागोनिस्ट भनेको चाहिँ नि म चाहिँ एउटा एन्टागोनिस्ट बनिँदैछु भनेर भनेछ। किनभने नि उनीहरूले सेवकाई गर्दै गर्दाखेरि चाहिँ हजारौँ भिड, लाखौँ मान्छेहरू प्रभुमा आउँदै थियो, तर त्यो सबैको बिचमा चाहिँ त्यो मान्छेको बिस्तारै बिस्तारै विश्वास मर्नु थाल्यो है। त्यो मान्छेको बिस्तारै बिस्तारै उसको भरोसा मर्नु थाल्यो त्यो सबै हुँदै गरेको कुराहरूदेखि। त्यहाँदेखि त्यो मान्छेले अल्टिमेटली प्रभुलाई त्याग्यो पनि। अनि त्यो मान्छे एउटा भयङ्कर शक्तिशाली प्रेस रिपोर्टर बन्यो। अनि लेट नाइन्टिजमा होइन होला, at the beginning of the nineties त्यो मान्छेको मृत्यु पनि भयो, सक्यो त्यो मान्छेको जीवन। त मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि नि, जब हामीले परमेश्वरको ठुलो कुरालाई विटनेस गरिरहेको हुन्छौँ, तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन, तर मेरो आफ्नो अनुभव तपाईँहरूलाई सेयर गर्नु पर्यो। मलाई थुप्रोजनाले सेयर पनि गरेको छ, इनफ्याक्ट उनीहरूको अनुभव एकदमै ठुलो सेवकाई, ठुलो एक्सपेक्टेसन, जस्तो कि अब हामीले अरू बेला सेवकाई गर्दै गर्दाखेरि है 3000, 4000, 5000 जनाको सेवकाई गर्दै गर्दाखेरि हामीलाई मजा आउँछ त्यो सेवकाई गर्दै गर्दाखेरि। किन भन्नुहोस् त, त्यो चाहिँ एउटा सेवकाई सँगसँगै एउटा ठुलो इभेन्ट पनि हो, किनभने हजारौँ मान्छे आउँछ, हजारौँ मान्छे सबैजना अचानक एक्टिभ हुन्छ, भोलिन्टियर्सहरूदेखि लिएर खाना पकाउनेदेखि लिएर प्रार्थना गर्ने व्यक्तिदेखि लिएर मिलाउने, ट्रान्सपोर्टेसन, एकोमोडेसन, अचानक जिन्दगी साधारण नर्मल चलिरहेको थियो, तर त्यसको बिचमा अचानक एउटा ठुलो धमाका भयो। त्यहाँदेखि सेवकाई हुन्छ, फुल फ्लेजेड सेवकाई हुन्छ। अनि त्यो सेवकाईको बिचमा नि थुप्रोजना एन्टागोनिस्टहरू जन्मिन्छ, अथवा यस्तो खालके मान्छेहरू जन्मिन्छ जसले अब के भयो, अचानक उसलाई प्रार्थना गर्नै मन पर्नु छोड्छ, अचानक उसलाई बाइबल पढ्नु मन पर्नु छोड्छ, अचानक उसलाई परमेश्वरको प्रेमलाई उसको जीवनमा सेलिँदै गएको देख्छ, अचानक उसको जीवन फेरि पनि संसारको कुराहरूतर्फ लाग्दै गरेको उसले अनुभव गर्छ, अनि बुझ्न सक्दैन त्यो मान्छेले के भएको हो भनिकन। कतिजनाले यो कुरालाई अनुभव गर्नुभएको छ जीवनमा है, धेरैजनाले गर्नुभएको छ होला। यहाँ जुममा हुने, यहाँ रुममा हुने, युट्युबमा हुनुहुने तपाईँहरू धेरैजनाले सायद यो कुरालाई अनुभव गर्नुभएको छ होला। अनि यो चाहिँ किन, why does this happen, यो चाहिँ किन हुन्छ त? किनभने कोही कोही बेला नि हामीले जब अभियानमा बढ्दै गरेको हुन्छौँ, जब हामी प्रभुसँग हिँड्दै गरेको हुन्छ, हामी एक्लै हुँदाखेरि यस्तो बेसी इमान्दार हुन्छौँ प्रभुसँग, हामीलाई प्रार्थना गर्नु मनपर्छ, हामीलाई मान्छेलाई देख्दाखेरि माया लागेर आउँछ, हामीलाई एउटा प्राण बाँचोस् भनिकन हृदयभित्र एउटा यस्तो जलन हुन्छ, बोझ हुन्छ। मैले प्रार्थना गर्दाखेरि यो एउटा मान्छे बाँच्छ भने why not भन्ने एउटा विचार आउँछ। तर जब त्यो कुराहरू बढ्नु थाल्छ, फस्टाउनु थाल्छ, किनभने त्यो विचार जब हाम्रो जीवनमा आउँछ, परमेश्वरलाई मनपर्छ त्यो विचार, किनभने त्यो विचार परमेश्वरको विचार हो। तर जब त्यो फस्टाउनु थाल्छ, त्यहाँदेखि हामी क्याजुअल हुँदै जान्छौँ लाइफमा। मान्छेको जीवनलाई लिकन हामी क्याजुअल हुन्छौँ। हामी क्याजुअल भनेको चाहिँ ओके भइहाल्छ भन्ने खालके, अब हाम्रो नेपालीमा क्याजुअलको डाइरेक्ट इन्टरप्रिटेसन छैन, अब त्यसलाई लापरवाही भन्नु पनि मिल्दैन, तर क्याजुअल भनेको चाहिँ भइहाल्छ, ओके भइहाल्छ नि, भइहाल्छ भनिकन त्यहाँदेखि हामी के गर्छौँ भने हाम्रो प्रार्थनाको चाप, हाम्रो विश्वासको चाप, हाम्रो भक्तिको चाप, थुप्रो कुराहरू हराउँदै जान्छ, हराउँदै जान्छ। तर के चाहिँ रहन्छ भन्नुहोस् त, भिड रहन्छ, भिड रहन्छ। त्यहाँदेखि त्यो भिडको क्यारिस्मा रहन्छ। त्यहाँदेखि अर्को पालि पनि त्यो भिडलाई इम्प्रेस गर्ने हाम्रो एटिट्युड रहन्छ। अनि त्यति बेला चाहिँ के हुँदो रहेछ भने नि हामी बिस्तारै बिस्तारै एन्टागोनिस्टको डाइरेक्ट मिनिङ चाहिँ के हो भने भिलेन भनेको जस्तै हो। भिलेन एउटा कुनै पनि घटनामा है एउटा भिलेन हुनु पऱ्यो नि, त्यहाँदेखि मात्रै त्यो मुभी दामी हुन्छ नि त है। सो त्यस्तै नै एटिट्युड, त्यो स्पिरिट अफ एन्टागोनिस्ट हामीमा यदि हामीले कुरा बुझेनौँ भने आउनु थालेको हुँदो रहेछ। किनभने नि अर्को पालि अब फेरि हामीलाई त्यो प्रेम गर्नुको लागि we need crowd. अघि सुरुमा मलाई क्राउड चाहिँदैन थियो, अघि सुरुमा मलाई मेरो वरिपरि केही म्युजिक सिस्टम पनि चाहिँदैन थियो, यो एम्बियन्स पनि चाहिँदैन थियो, I needed nothing, केही पनि चाहिँदैन थियो। मलाई चाहिएको चाहिँ खालि प्रभु मात्रै थियो। तर अब के भयो भने नि बिस्तारै बिस्तारै त्यो क्याजुअल है भइहाल्छ भन्ने एटिट्युड हाम्रो लाइफमा आउँदै जान्छ। अनि यही समस्या चाहिँ एफिससको मण्डलीको पनि थियो। They had lost, उनीहरूले आफ्नो पहिलो प्रेमलाई गुमाएको थियो। सो आज हामी परमप्रभुको चाडमा छौँ नि है, हामी सबैजना एक्साइटेड छौँ। अब डे अफ एटोनमेन्ट आउँदैछ। अस्ति हामी रोश हासानामा थियौँ अनि हामी एक्साइटेड थियौँ किनभने साँच्चै नै त्यो उत्साहित हुनुपर्ने कुरा हो, परमप्रभुसँग भेट्नुपर्ने कुराहरू। तर कसरी चाहिँ नि त्यो एउटा रिलिजनमा कन्भर्ट हुन्छ? किन मान्छेले यसलाई जुडाइजम भनेर भनेको भन्दाखेरि चाहिँ किनभने सुरुको जुन चाहिँ ओरिजिनल फ्लेभर थियो नि, जुन चाहिँ रियालिटीको वास्तविकताको त्यो जुन चाहिँ स्वाद थियो, त्यो चाहिँ over the period of time drain हुँदै गयो, ड्रेन हुँदै गयो। किन भन्दाखेरि चाहिँ मान्छेले त्यहाँभित्र भएको वास्तविक कुरालाई बुझेन, वास्तविकतालाई। अन्त त पावलले भनेको छ वास्तविकता चाहिँ ख्रिस्ट हो भनेको चाहिँ, त्यो भनेको खासमा उसले फिस्टलाई सेलिब्रेट प्रतिपालन नगर्नु भनेको होइन। तर मान्छेहरू चाहिँ कस्तो भइसकेको थियो भने नि त्यो टाइम्सहरूमा अथवा आजको दिन त अब त्यो फिस्ट भन्ने बित्तिकै मान्छेले सैतानिक भन्न थालिसकेको छ है परमप्रभुको चाडलाई। अब त्यो कहाँसम्मको फलिङ अवे हो, कहाँसम्म चाहिँ गिरावट हो, या अज्ञानता हो, या घमण्ड हो, या ढिटपना हो, परमेश्वरले नै जान्नुहुन्छ, परमेश्वरले जान्नुहुन्छ। मलाई कसैलाई न्याय गर्नु छैन। तर आज हामीले त्यो जुन चाहिँ ढलेको पाल, दाउदको ढलेको पाललाई निर्माण गर्ने कार्यमा हाम्रो हातहरू दिँदैछौँ, हामी आउँदैछौँ, हामी एकतामा आउँदैछौँ। यदि हामीले बुझेनौँ भने हामी पनि एक दिन ओके भइहाल्यो, ओके भइहाल्यो है। म आज सिन्सियरली तपाईँहरूलाई सोध्नु पर्यो है यो प्रश्न, किनभने म आफै पनि त्यो ठाउँबाट गएको हो, जान्छु अनि मैले चेक गर्नुपर्ने हुन्छ, फेरि आफैलाई झकझकाउनु पर्ने हुन्छ, ओ उठ भन्नुपर्ने हुन्छ। तपाईँहरू कतिजना जानुभएको छ है? फर्स्टमा चाहिँ म आफै गएको हो, त्यसले गर्दाखेरि तपाईँसँग सिन्सियर भएर भनेको है। अब सेकेन्डली तपाईँहरूलाई पनि सोध्नु पऱ्यो, तपाईँहरू कतिजनाले यस्तो अनुभव गर्नुभएको छ, एउटा ठुलो जागृतिको सेवकाई, एउटा ठुलो मुभमेन्टको साथमा नि त्यो हुने बित्तिकै after a week, after a month तपाईँलाई प्रार्थना पनि गर्नु मनपर्ने छोड्यो, या तपाईँलाई प्रार्थनामा इन्ट्रेस्ट, वचनमा इन्ट्रेस्ट, सत्यतादेखि तपाईँहरू तर्किनु भएको, या तपाईँलाई तर्किनु त होइन, पापमा लड्नु पनि होइन, तर त्यो तपाईँको लागि जस्ट एउटा मन्डेन, एउटा जस्ट गर्ने, दिन प्रतिदिन गर्ने एउटा कुरा जस्तो मात्रै भएर त्यो भित्रको प्रेमलाई हराएको अनुभव कतिजनाले गर्नुभएको छ? यसो हात देखाइदिनुहोस् त। ओके, यहाँ पनि एक दुईजना हुनुहुँदो रहेछ। ओके, जुममा को को हुनुहुन्छ यसो हेरौँ त, किन जुममा हुनेलाई म देख्छु, युट्युबमा हेर्नेलाई पनि देख्छु। हजुर, म मनोज भाइलाई देख्दैछु, मनोज भाइले पनि है, यहाँ अरूलाई पनि देख्दैछु, थुप्रोजना। हाम्रो कर्नलियस भाइलाई देख्दैछु, थुप्रोजनाले अनुभव गर्नुभएको रहेछ। त आज यो चाहिँ के हो त भन्ने कुरालाई हामी बुझ्छौँ अनि यो ढुङ्गालाई हाम्रो जीवनबाट हटाउँछौँ। आमेन। यसलाई बुझौँ अनि हामी यो ढुङ्गालाई हटायौँ भने चाहिँ हामीले पुनरुत्थानको शक्तिलाई थाहा पाउँछौँ। आमेन। सो यो बुझ्नुपर्छ। तपाईँले ध्यान दिएर सुन्नुहोस् आज, किनभने नि कतिजनाले त्यस्तो कहिले पनि अनुभव गर्नुभएको छैन भने चाहिँ कि चाहिँ तपाईँको आइदर तपाईँको केही एक्सपेक्टेसन थिएन सेवकाईबाट, या त एक्सपेक्टेसन तपाईँले एकदमै त्यो कुरालाई जितिसक्नु भएको छ र तपाईँले कहिले पनि अनुभव गर्नुभएको छैन होला लाइफमा। तर म तपाईँलाई भनौँ, त्यो आउँछ। त्यो चाहिँ यात्राको एउटा माइल खुट्टी हो, आउँछ। तर त्यति बेला हामी कसरी हिँड्नु, how do we walk with the Lord है, कसरी चाहिँ हामी हाम्रो सोचलाई सही बनाउँछ, how do we get healed of our thoughts भन्ने कुरालाई हामी हेर्छौँ। अनि यो हेर्नको लागि लुका किताब 24 अध्यायको 13 देखि लिएर हामी मुनि पढ्दै पढ्दै जान्छौँ अनि यो कुरालाई हामी सिक्नेछौँ। सबैले खोलिसक्नुभयो भने म यति बेला प्रार्थना गर्न चाहन्छु। प्रभु, म यति बेला तपाईँको अगाडि आउँछु, म धन्यवाद दिन्छु तपाईँलाई, तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि। आज जुन कुराहरू तपाईँले हामीलाई बताउँदै हुनुहुन्छ, जुन कुराहरू पवित्र आत्मा तपाईँ हामीसँग बोल्न लाग्नु भएको छ, त्यो सुन्नलाई हामीहरू तयारी छौँ। प्रभु, तपाईँले हामीलाई कुनै पनि घटना घट्नुभन्दा अगाडि हामीलाई बताउनुहुन्छ, हामीलाई चेतावनी दिनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हामीलाई केस स्टडी गर्न लाउनुहुन्छ। जसरी एफिससको मण्डलीलाई उनीहरू लापरवाही भयो यो एरियामा अनि उनीहरू लडिसके, तर तपाईँले हाम्रो लागि उदाहरण दिनुभयो, कहाँबाट चाहिँ तिमी लड्यौ, कहाँबाट तिमी गिर्यौ, त्यसलाई सम्झ भनिकन। अनि प्रभु, हाम्रो जीवनमा पनि त्यो अनुभूतिहरू हाम्रो जीवनमा हामीले गरेको या हामी त्यो अनुभूतिमा अहिले पनि जिरहेका छौँ अनि त्यसको भ्रममा, त्यसको डिसेप्सनमा हामी छौँ भने प्रभु, आज हाम्रो जीवनमा चङ्गाइ आएको होस्, आज हाम्रो जीवनमा छुटकारा आएको होस्। अनि तपाईँको वचनले भन्छ, यदि पुत्रले तिमीलाई स्वतन्त्र गराउँछ भने चाहिँ तिमी स्वतन्त्र छौ। प्रभु, तपाईँको स्वतन्त्रतामा हामी आउनलाई, जिउनलाई, खडा हुनलाई हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभु। आज जति पनि कुरा सिक्दैछौँ, मेरो ओठलाई प्रभु तपाईँको वेदीको आगोले डामिदिनुहोस् प्रभु। अनि सुन्नेहरूको कानलाई यति बेला येशू ख्रीष्टको रगतले धोइ माग्दछु कि हामी तपाईँको कुरालाई सुन्न सकौँ अनि आज हामी सुन्दा सुन्दै पवित्र आत्माले भरिन सकौँ। तपाईँको वचनभित्र भएको पवित्र आत्माले हामी भरिन सकौँ, जीवन आएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। बिन्ती माग्छु ख्रीष्ट येशूको नाममा, आमेन। सो आज म तपाईँसँग एकदमै प्र्याक्टिकल एउटा व्यवहारिक वचनलाई, हुन त वचन कहिले पनि अव्यवहारिक छैन, तर प्र्याक्टिकल एक्सपिरियन्सेस यो चेलाहरूको लाइफबाट देखाउन चाहन्छु। सो मत्तीको किताब 24 अध्यायलाई तपाईँले हेर्नुभयो भने यो 24 अध्यायमा 17 पददेखि हामीले हेर्दै गयो भने इनफ्याक्ट 13 पददेखि 24को 13देखि म पढ्दै लान चाहन्छु। त्यहाँदेखि म यसभित्र भएको घटनालाई हामी विश्लेषण गर्नेछौँ, एनालाइज गर्नेछौँ अनि हाम्रो लाइफलाई जोड्छौँ योसँग। र त्यसले गर्दाखेरि तपाईँहरू सबैजना यो घटनाभित्र पस्नुहोस् ल, यो घटनाभित्र पस्नुहोस्, यो घटनादेखि बाहिर ननिस्किनुहोस्। सो ब्याकड्रप तपाईँलाई बताइदिनु पर्यो है। भर्खरै यरुसलेममा एउटा ठुलो घटना घटेको थियो है, स्वर्गको पृथ्वीको इतिहासको घटना। पहिला अब घटनाकै हिसाबले भन्दैछु, किनभने प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। अनि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगेको ठाउँ चाहिँ खप्परे भन्छ। तपाईँ यरुसलेम इजरायलमा जानुभयो भने त्यो ठाउँ अझै पनि नि बस स्ट्यान्डको छेउमा छ। It was in a public place. So प्रभु येशू ख्रीष्टलाई चाहिँ नि त्यहाँ मान्छेहरूले आवत जावत गर्ने मान्छेहरूले देख्थ्यो। हामी यहाँ अहिले हाम्रो चर्च जहाँ छ, हाम्रो चर्चको यहाँ तल एउटा बस स्ट्यान्ड छ। अनि त्यो बस स्ट्यान्डमा थुप्रो ठाउँबाट बस आएपछि मान्छे आउँछ, बस स्टप हो है, त्यहाँ अरू ट्याक्सीहरू आउँछ। अनि त्यहाँ कुनै घटना घट्यो भने छिट्टो हल्ला फैलिन्छ, किनभने त्यहाँ विभिन्न ठाउँको मान्छेहरू आउँछ। सो ख्रिस्ट येशूलाई क्रुसमा टाँगेको पनि ठाउँ त्यस्तै नै थियो। अनि प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको छ। अनि प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगेर उहाँ गाडिनु भएको त्यो घटना भएको चाहिँ 3 दिन भइसकेको थियो। It was the third day, तेस्रो दिन थियो। सो मान्छेको जीवन नि जब एउटा घटना घट्छ नि हाम्रो लाइफमा है, हाम्रो जीवनको राम्रो राम्रो सम्झनाहरू, हाम्रो जीवनको राम्रो राम्रो विचारहरू, हाम्रो जीवनमा भएको राम्रो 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 कुराहरू नि एउटा घटनाले नि डल्लै मेटाइदिन सक्छ। त्यो चाहिँ कस्तो हो भन्नुहोस् त, तपाईँको घर जहाँ थियो नि त्यहाँ चाहिँ ठुलो भल पहिरो आएर त्यो घर जग्गा जमिन सबै बगाएर त्यसको अस्तित्व नै मेटाएको जस्तो। अब हामी यो कुरालाई राम्रोसँगले बुझ्छौँ। 2023 को 4 अक्टोबरमा सिक्किममा एउटा ठुलो जलप्रलय आयो। अनि त्यो जलप्रलयमा, त्यो जलप्रलयको बाटोमा जति पनि घरहरू थियो नि है, त्यो घरहरू सबै घर बार बारी सबै त्यो चाहिँ समतल भयो, सम्झनै हट्यो त्यहाँबाट है। मान्छेहरूको कस्तो आफ्नो आफ्नो खेतबारी, आफ्नो आफ्नो गोठ, आफ्नो आफ्नो सपना, आफ्नो आफ्नो बारी, आफ्नो आफ्नो सुन्दर के के बनाउनु सक्छ, आफ्नो घरको वरिपरि आँगन छ भने मान्छेले सिँगार्छ, सबै मेटाइदियो। Within a span of few hours मेट्यो। मान्छेहरू त्यो बाटोमा बस्ने मान्छेहरू चाहिँ नि घरको साँचा, घरको अब तालचा, उनीहरूको ताला चाबी, त्यो साँचा चाहिँ कतिजनाले चाहिँ यसरी घाँटीमा झुन्डाउने गर्छ है, किचेन जस्तै। र उनीहरू त्यो घरबाट भाग्दाखेरि त्यो घरको चाबी चाहिँ घाँटीमा है झुन्डाइराखेको थियो, घाँटीमा झुन्डाइराखेको थियो। अनि के भयो भन्दाखेरि चाहिँ के पनि थिएन, फर्केर आउँदाखेरि मेट्यो। मैले भन्न खोजेको कुरा चाहिँ के भने नि, जब हाम्रो जीवनमा कुनै घटना घट्छ, जब हाम्रो जीवनमा आकस्मिक कुनै घटना घट्छ या कुनै केही कुरा हुन्छ नि, हाम्रो जिन्दगी चाहिँ त्यसरी नै अचानक तहस नहस हुन्छ। We forget all the good memories, राम्रो राम्रो घटनाहरू, राम्रो राम्रो प्रतिज्ञाहरू, प्रभुसँग हिँड्ने बाचाहरू, प्रभुसँग हिँड्ने प्रतिज्ञाहरू। यो 12जना चेलाको लाइफमा चाहिँ नि, इनफ्याक्ट 11जना चेलाको लाइफमा चाहिँ नि उनीहरू त्यस्तो भएको थियो। अघि 3.5 वर्षसम्म यीशु ख्रिस्टसँग हिँड्दै गर्दाखेरि चाहिँ उनीहरूको लाइफ यस्तो दामी थियो, मजा आइरहेको थियो, यस्तो मजा आइरहेको थियो। जहाँ जाँदाखेरि पनि मजा आउँथ्यो उनीहरूलाई, जहाँ जाँदा पनि मजा आउँछ। कोही कोही बेला हामी साथी भएपछि त्यस्तै हुन्छ नि, कहीँ गयो भने साथीहरू टक्कै मिलिहाल्छ, जाइ पनि हाल्छौँ, हामी सबैजनाले के के खानेकुरा पनि बनाइहाल्छौँ, कस्तो मजा आइरहेको हुन्छ जीवनमा है। तर त्यसको बिचमा केही घटना घट्यो भने नि त्यो सबै सुन्दर सम्झना, कथा, भनाइ, मित्रता कहाँ हराउँछ हराउँछ। सो एक्ज्याक्टली त्यही छ। अब मैले तपाईँलाई यो घटनाभित्र हाल्दैछु है, तपाईँहरू मसँग यो घटनाभित्र आउनुहोस्। We are in a journey. अब हामी एउटा यात्रामा पस्दैछौँ। सो यस्तो भइरहेको छ, उनीहरूको मन खिन्न भइरहेको छ। अनि यसरी लेखेको छ 13 पदमा, त्यही दिन उहाँको चेलाहरूमध्ये दुईजना यरुसलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नाउँको एउटा गाउँतिर गइरहेको थियो। इमाउस भन्ने गाउँमा उनीहरू गइरहेको थियो र घटेका सबै घटनाहरू, अब यहाँ घटेका घटनाहरू है, संसारको लागि के थियो? त्यो एउटा घटना थियो। संसारको लागि चाहिँ के थियो? घटना थियो। लेखकको लागि पनि यहाँ के हो? यो घटना, घटेको घटना। घटेको घटनाबारे तिनीहरू आपसमा बातचित गर्दै थियो। उनीहरूको they had nothing to talk. अब उनीहरूको स्विट मेमोरिजहरू थिएन, उनीहरूको राम्रो सपनाहरू थिएन, राम्रो कुराहरू थिएन है। घटेको घटना एउटा यस्तो प्रेम गर्ने, जस्तै हामीले चार्ली कर्कको मृत्युलाई देख्यौँ है। अब उसको त्यो मृत्यु हुँदाखेरि उसको पत्नीले अब ऊ अगाडिको कुराहरू चाहिँ उसको लागि एउटा के भन्नु, जस्ट एउटा सपना जस्तो मात्रै भयो। अघि त त्यो राम्रो लाइफलाई उसले जिउँदै थियो, अचानक एउटा बुलेटले लाइफलाई चेन्ज गर्यो, अचानक चेन्ज गर्यो। सो घटना घट्छ है, तर संसारको लागि चाहिँ त्यो घटना हुनसक्छ। अब यसको सेकेन्ड पार्ट अहिले म तपाईँलाई बुझाउँदै जान्छु है। तिनीहरू आपसमा बातचित गर्दै बहस गरिरहेका थिए। उनीहरू बातचित गर्दै थिए, उनीहरूले बहस गर्दै थियो। त्यो बहस भन्ने वर्डलाई मैले ग्रिकमा हेर्दै थिएँ, उनीहरू झगडा पनि पर्दै थियो। त्यसको मतलब चाहिँ दुईजना चेलाहरू सायद दोष हालाहाल हुँदै थियो होला उनीहरूको, है तैँले गर्दाखेरि म आएको नि यो सेवकाईमा, है अहिलेसम्म 3.5 वर्ष त्यत्तिकै गयो। उनीहरू फिसिङ इन्डस्ट्रिजको मान्छेहरू थियो, 3.5 वर्ष गयो, यो मान्छेले हाम्रो खाइदियो, तैँले गर्दाखेरि नि। अर्कोले पनि भन्यो, मैले गर्दा कहाँ आएको त, तँलाई कसले आइज भनेको थियो, मैले बोलाएको थिएँ, तँलाई मात्रै नोक्सान भयो, मलाई पनि नोक्सान भयो नि। है बहसको एउटा सानो तपाईँलाई इक्जाम्पल दिएको, या अथवा के भन्दै थियो उनीहरूले थाहा छैन, बहस गर्दै थियो। अनि यहाँ भन्दैछ तिनीहरू बहस गरिरहेको बेलामा येशू आफै नजिक आउनुभयो। मजाको कुरा, येशू चाहिँ त्यति बेला उनीहरूको नजिक आयो, बहस। सो यहाँ एउटा घटनाको बारेमा बताउन चाहन्छु तपाईँलाई। घटना, सबैले घटना भन्नुहोस् त, है घटना भन्नुहोस् त फेरि। अब घटना भनेको चाहिँ इतिहास हो, घटेको कुरा हो, है। घटना भनेको चाहिँ त्यो भन्छ नि इभेन्ट। सो मैले अघि भने नि एउटा ठुलो सेवकाई भयो, जागृति आयो, तर जागृतिलाई त्यो देख्ने मान्छे चाहिँ कोही कोही बेला यस्तो डरलाग्दो प्रार्थनाविहीन हुन्छ उसको लाइफ। त्यहाँदेखि उसलाई सेवकाई जानु पनि मन पर्दैन, त्यहाँदेखि उसले बिस्तारै बिस्तारै सङ्गति छोडिदिन्छ, त्यहाँदेखि संसारको अर्को मोडमा जान्छ। कति बेला भने नि जब हामी परमेश्वरको इच्छालाई चाहिँ नि घटना सम्झिन थाल्छौँ। सुन्नुहोस् है, तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरको इच्छा र घटनामा भिन्नता छ। आमेन। अब वचनले के भनेको छ भने नि, परमेश्वरको इच्छा बिना नि एउटा भङ्गेरा पनि भुइँमा खस्दैन भनेको छ। परमेश्वरको इच्छा बिना चाहिँ एउटा भङ्गेरा पनि भुइँमा खस्दैन भनेर मत्तीको किताब 10 अध्यायको 29 पद। मेरो यो स्लाइड पनि देखाइदिँदै जानुहोस् है। सो त्यहाँ के भनेको छ भने, के तिमीहरूलाई थाहा छैन एक पैसामा दुई भङ्गेरा बिक्दैनन्, तीमध्ये एउटा पनि तिमीहरूको पिताको इच्छा बिना भुइँमा खस्ने छैन। सो यो नक्सामा मैले एउटा भङ्गेरा देखाउने कोसिस गर्दैछु तपाईँलाई। म अन्छु म मेरो जोडेको छ आइप्याड, मिडियाले हेर्नुहोस् ल काइन्डली। सो के भन्दैछ, परमेश्वरको इच्छा बिना एउटा भङ्गेरा पनि भुइँमा खस्दैन। परमेश्वर, सो यो घटना थिएन नि वास्तवमा। वास्तवमा के थिएन रहेछ, यो घटना थिएन रहेछ, परमेश्वरको इच्छा थिएछ। हाम्रो जीवनमा नि कतिवटा कुराहरू घटिरहेको छ। आज तपाईँ पीडामा हुनुहुन्छ होला। अब हिजो जस्तो कि उदाहरणको लागि अहिले अब संसारमा हुँदै गरेको most happening talk Charlie Kirk है, त्यो मान्छे मारियो। सो कतिले के भन्छ, त्यो घटना थियो है, त्यो एउटा दुर्घटना थियो, एउटा नराम्रो घटना थियो, एउटा नराम्रो, it was a bad news, it was a very dirty event. तर बाइबलले हामीलाई भन्दैछ परमेश्वरको इच्छा बिना चाहिँ एउटा भङ्गेरा पनि भुइँमा खस्दैन। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् त, परमेश्वरको इच्छा बिना एउटा भङ्गेरा पनि भुइँमा खस्दैन। सो परमेश्वरको इच्छा भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ। सुन्नुहोस्, परमेश्वरको इच्छा भनेको चाहिँ त्यस्तो बुझ्दैनौँ नि हामी, चेलाहरूले बुझेको थिएन। यरुसलेमको मान्छेको लागि त्यो के थियो, एउटा घटना थियो। अघि हामीले पढ्यौँ नि, उनीहरू चाहिँ सबैजनाको घटनाको कुरा गर्दै थियो। ओ यो भयो, this happened, ओ यीशु भन्ने मान्छे चाहिँ मार्यो, यीशु भन्ने मान्छे चाहिँ ऊ चाहिँ मारियो भनिकन भन्दै थियो। तर के भयो भन्दाखेरि चाहिँ घटना मात्रै थियो उनीहरूको लागि, त्यो उनीहरूको लागि त्योभन्दा बेसी केही पनि थिएन। उनीहरूको लागि नि त्यो कुरा चाहिँ जस्ट एउटा नराम्रो घटना थियो है। चेलाहरूको लागि पनि हुँदै थियो, सायद चेलाहरूले पनि भन्दै थियो होला, ओ अघि मैले भने उनीहरू बहस गर्दै थियो, तैँले गर्दा आएको म आउने थिइनँ नि। या त कसैले भन्दै थियो होला, ओ म त्यो दिन I was too excited, म ओभर एक्साइटेड भएँ है, थुप्रो कुराहरू भन्दै थियो होला उसले, म एक्साइटेड भएँ, म थुप्रो कुरा भएँ भनिकन उसले भन्दै थियो। तर त्यो एक्साइटमेन्ट, त्यो सबै कुराहरू चाहिँ घटना थिएन, वास्तवमा परमेश्वरको डिभाइन प्लान थियो। आमेन। अब अहिले हामी परमप्रभुको चाडमा छौँ नि, यो चाड घटना होइन, तर परमेश्वरको अलौकिक योजना हो। सबैले भन्नुहोस् त, परमेश्वरको अलौकिक योजना भन्नुहोस् त। सो तपाईँले कुनै कुरालाई नि घटनाको रूपमा हेर्नुभयो भने चाहिँ के हुन्छ भने नि, घटनाको रूपमा हेर्नुभयो भने चाहिँ त्यो घटना सकिसकेपछि चाहिँ कि चाहिँ तपाईँ निराश हुन्छ, कि चाहिँ तपाईँसँग बहस हुन्छ, कि चाहिँ तपाईँसँग बातचित मात्रै हुन्छ। तर यदि त्यो योजना हो भने चाहिँ तपाईँ चाहिँ योजनासँग अगाडि जानुहुन्छ। आमेन। मैले भनेको बुझ्दै हुनुहुन्छ चर्च? कतिजनाले बुझ्दै हुनुहुन्छ? फेरि यसलाई म अदर वे राउन्ड भन्नु पर्यो। आज तपाईँको जीवनमा नि डरलाग्दो कुरा भइरहेको होला। अब पाप व्यभिचार, पापमा गिर्ने चुनावको कुरा गरेको होइन, त्यो म अहिले बुझाउँछु। तर तपाईँको जीवनमा यस्तो कुरा भइरहेको होला जुन चाहिँ कुरा चाहिँ तपाईँले भन्दैछ, ओ प्रभु मलाई किन यो भएको, किन चाहिँ मलाई यस्तो भएको, यस्तो त नहुनु पर्ने थियो त, किन मलाई नै पीडा, किन मलाई नै गाह्रो, किन मलाई नै सङ्कष्ट, किन मलाई नै खेदो, किन म प्रभुको वचनलाई विश्वास गर्दैछु, सबैले घृणा गर्छ, कसैले पनि बुझ्दैन, why it is like this, किन चाहिँ यो यस्तो हो भनेर तपाईँले भन्दै हुनुहुन्छ भने चाहिँ एउटा कुरा याद राख्नुहोस्, परमेश्वरको इच्छा बिना एउटा भङ्गेरा पनि भुइँमा खस्दैन। आमेन। परमेश्वरको इच्छा बिना चाहिँ एउटा भङ्गेरा पनि भुइँमा खस्दैन, एउटा भङ्गेरा पनि भुइँमा खस्दैन। सो यदि तपाईँको जीवनमा हुँदै गरेको कुरा चाहिँ घटना होइन र इच्छा हो भने चाहिँ परमेश्वरको वचनले हामीलाई के सिकाएको छ? जस्तो तपाईँको स्वर्गमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। जस्तो इच्छा तपाईँको स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरको इच्छा नि हामी पुरा हुन दिनलाई हाम्रो जीवनमा हामी काम गर्न थाल्छौँ, त्यति बेला हामी रिबेल गर्दैनौँ। सो यो हुन्छ होस्, भएन भने छोडिदियो। सो परमेश्वरको इच्छा पुरा हुन दिनु हाम्रो जीवनमा कति साह्रो इम्पोर्टेन्ट छ। यो परमप्रभुले ठहराउनु भएको चाडमा आएका छौँ हामी। यो अहिले उहाँलाई भेट्ने समय छ नि हाम्रो लागि। तर यो भेट्ने समयमा तपाईँले घटनालाई मात्रै हेर्नुहुन्छ भने चाहिँ तपाईँलाई घटना घट्दै गर्दाखेरि चाहिँ जसलाई पनि दामी मनपर्छ, स्टेज मनपर्छ, एम्बियन्स मनपर्छ। अघि यहाँ नानीहरूले आराधना गर्दै थियो, छोराछोरीहरूले शक्तिशाली आराधना गर्दै थियो। तर म आज आराधना गर्ने छोराछोरीहरूलाई, उठ्दै गरेको पुस्ताहरूलाई के भन्न चाहन्छु भने नि, तपाईँले गर्दै गरेको आराधना चाहिँ घटना हुनु हुँदैन। मैले गर्दै गरेको सेवकाई चाहिँ नि घटना हुनु हुँदैन। आज हामी अनलाइन छौँ नि, आज हामी यसरी अनलाइन जाँदैछौँ, क्यामेरा जाँदैछौँ, थुप्रो अब टेक्नोलोजी छ। अहिले नि म गीत नै गाउनु नजान्ने मान्छेको स्वर पनि यो एआईले नि दामी बनाइदिने टेक्नोलोजी निस्केको छ। अब भोलिको दिन चाहिँ नि सिङ्गर पनि चाहिँदैन, तपाईँले जस्ट एउटा बटनलाई प्रेस गर्नुपर्छ, त्यहाँदेखि तपाईँको गीत सुरिलो हुन्छ। तपाईँले नि गिटार अफ स्केल बजाउँदैछ भने त्यसले त्यो एउटा स्विचले नि दामी बजाइन्छ स्केलमा। तपाईँको गीत अफ स्केल जाँदैछ भने नि दामी। सो त्यो त अब यति साह्रो कमन हुन्छ, कमन भइ नै राखेको छ। अहिलेको प्राय आर्टिस्टहरूले त्यही एआईलाई चलाउँछ। यति मात्रै हो, त्यो सबैको हातमा अभाइलेबल छैन। तर अब भोलिको दिनमा है, पहिला अब क्यामेरा भनेको चाहिँ मान्छेको लागि लग्जरी थियो, अहिले क्यामेरा भनेको चाहिँ केही पनि होइन। सबैको हातमा कुनै कति मेगा पिक्सल्सको क्यामेरा छ। पहिला चाहिँ लग्जरी भन्थ्यो त्यसलाई, त्यस्तै हो, त्यो कुराहरू कमन हुँदै जान्छ। तपाईँ you can make an event. तपाईँले कुनै पनि कुरालाई नि परमेश्वरको योजनालाई बुझेन भने चाहिँ तपाईँले त्यो कुरालाई इभेन्ट बनाउन सक्नुहुन्छ, घटना बनाउन सक्नुहुन्छ। अनि घटना बनाउँदै गर्दाखेरि we are so careful, हामी यति साह्रो होसियार हुन्छौँ, हामी लाइट्सलाई मिलाउँछौँ, एम्बियन्सलाई मिलाउँछौँ, प्लेसलाई मिलाउँछौँ, सबै कुरालाई मिलाउँछौँ। तर त्यहाँभित्र एउटा कुरा हुँदैन, के भन्नुहोस् त? परमेश्वरको आत्मा। परमेश्वरको आत्मा हुँदैन। तर म उत्साहित छु, आउनेवाला पुस्ता जुन चाहिँ अगमबानीय पुस्ता खडा हुँदैछ, यिनीहरूले चाहिँ यो सत्यतालाई चाहिँ तल भूमिगत सत्यतालाई अब बुझ्न थाल्छ। आमेन। अब तपाईँको छेउको साथीहरूलाई भन्नुहोस् त, घटना होइन, परमेश्वरको इच्छा। सो परमेश्वरको इच्छा बिना त एउटा भङ्गेरा पनि भुइँमा खस्दैन रहेछ नि त। म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरले ठहराउनु भएको टाइम, परमेश्वरले अपोइन्ट गर्नुभएको टाइम, युगको अन्तमा जब चाहिँ त्यो परमेश्वरको भवनको महिमा 2 गुणा हुन्छ अनि त्यति बेला सबै कुरा दाउदको ढलेको पाल रिस्टोर हुँदै जाँदैछ। आज हामी पनि त्यही दाउदको पालभित्र जुन चाहिँ चाडको प्रतिपालन हुन्थ्यो, दाउदको पालभित्र जुन चाहिँ आराधना हुन्थ्यो, दाउदको पालभित्र जुन चाहिँ प्रभुको प्रशंसा हुन्थ्यो, जुन चाहिँ प्रकाश हुन्थ्यो, हामी पनि आज त्यही टाइम्सहरूमा फेरि पनि फर्केर आएका छौँ। तर यो चाहिँ हामीले घटना घटाएको होइन, हामीले घटना घटाउनु भन्दा पनि बेसी चाहिँ यो के रहेछ, परमेश्वरको इच्छा हो। सो त्यसो भने त मैले केही अनुभव गरिनँ भने पनि मेरो लागि त खुसीको खबर चाहिँ के रहेछ भने यो घटना, यो परमेश्वरको इच्छा पुरा हुने समयभित्र त म रहेछु नि त, I am there, म त्यहाँ रहेछु। सो त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ घटनाको विचारलाई बोकेर हिँड्ने होइन, इभेन्ट माइन्डेड होइन, तर म चाहिँ परमेश्वरको इच्छालाई बोक्ने मानिस बन्नपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ चर्च? छोराछोरीहरू बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर होइन भने नि हामी कला सिक्छौँ है, कला सिक्छौँ। अब त सिक्नु पनि पर्दैन कला है। तपाईँको स्वर रिस उठ्दो छ भने पनि नि एउटा बटनमा त्यो स्वर दामी भइहाल्छ, जस्ट एउटा फिल्टर। अब अहिलेको टेक्निकल भाषा बोलेको जस्ट अ फिल्टर अवे, उनीहरूले एउटा फिल्टर टक्कै राखिदिन्छ, त्यो फिल्टर हुने बित्तिकै दामी हुन्छ, दामी हुन्छ। अब अहिले यहाँ हामीले चलाउँदै गरेको लाइट्स हेर्नुहोस् न है, यो लाइट्सले राम्रो देखाइदिन्छ नि, राम्रो क्यामेराले लाइट्स, क्यामेराको लेन्समा पनि फिल्टर छ, लाइट पनि छ, त्यहाँदेखि पर है मिक्सर पनि छ, भिडियो मिक्सिङ पनि छ। सो के गर्छ, अलिकति नराम्रै मान्छे छ भने पनि उसले मजाको देखाइदिन सक्छ, किनभने त्यहाँभित्र फिल्टर्स छ। हामी राम्रो प्रदर्शनी त थुप्रो प्रकारले गर्न सक्छौँ, तर आज हामी सबैजनाले बुझौँ, हाम्रो माइन्डसेट हिल हुनुपर्छ। मेरो लागि खुसीको खबर चाहिँ के भने नि, परमेश्वरले ठहराउनु भएको त्यो जुन अगमबानी पुरा हुने समयभित्र हुनु नै मेरो लागि सबैभन्दा ठुलो प्रिभिलेज हो। आमेन। किनभने परमेश्वरले ठहराउनु भएको टाइम अनि सिजनभित्र म आएको छु। म सबै कुरा बुझ्दिनँ होला, तर भए पनि यहाँभित्र हुन पाउनु चाहिँ। अन्त त दाउदले के भनेको छ, म अरू ठाउँ हजारौँ दिन हुनु भन्दाखेरि त म परमेश्वरको भवनको ढोके हुनु मलाई मनपर्छ, मलाई मनपर्छ त्यो टाइमभित्र आउनु, त्यो परमेश्वरले राख्नुभएको फ्रेमभित्र आउनु, परमेश्वरको इच्छाको लागि हो भने चाहिँ म राजै हो हुनु त संसारको हिसाबले, तर त्यो ठाउँमा चाहिँ म ढोके हुनु नै चुनाव गर्छु। उसले फल्स ह्युमिलिटी भनेको होइन, तर उसले भन्दैछ, भन्नु खोजेको चाहिँ मन परेको त अगाडिकै सिट हो नि, पाएन भने लास्ट सिट पनि चल्छ भनेको हो। त्यो चाहिँ उसले त्यो एक्सप्रेसन दिएको हो। सो अब यसलाई बुझ्यो भने चाहिँ के हुन्छ भन्नुहोस् त, हामी त्यो कुरालाई इभेन्ट माइन्डेड हुँदैनौँ, तर म खुसी हुन्छु अनि आफै निस्किन्छ मुखबाट, आजको दिन उहाँले सृष्टि गर्नुभएको हो, म यसमा रमाउँछु है। भजनकारले चाहिँ नि लेख्दै गर्दाखेरि चाहिँ त्यो एक्सप्रेसन थियो, त्यो चाहिँ हाम्रो लागि कोरस बनाइदिएको होइन, तर त्यो भनेको चाहिँ उसले बुझ्यो म चाहिँ इभेन्टमा होइन, म चाहिँ परमेश्वरको विलभित्र छु। आमेन। सो चेलाहरूको लागि चाहिँ के थियो भन्नुहोस् त, त्यो घटेको कुराहरू चाहिँ घटना मात्रै थियो, घटना मात्रै थियो। तर तपाईँको जीवनमा राम्रो कुरा भएको छैन होला, अन्त परमेश्वरको इच्छामा हो भने चाहिँ त्यसो भए किन मेरो जीवनमा चाहिँ कष्ट छ त? अब प्रश्न आउँछ नि त, परमेश्वरको इच्छा त राम्रो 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 हुनुपर्ने त किन मेरो जीवनमा कष्ट छ भन्दाखेरि त्यसको एन्सर दोस्रो कोरिन्थी 4 अध्यायको 16 अनि 17 पदले हामीलाई दिन्छ। त्यहाँ के भनेको छ भने नि, त्यसरी भनेको छ, तपाईँले हेर्दै जानुहोस् है, मैले भनेको हरेक रेफरेन्सलाई तपाईँले हेर्दै जानुहोस् काइन्डली। त्यसरी लेखेको छ, तपाईँले हेर्दै गर्दाखेरि म पढ्दैछु तर काइन्डली हेर्नुहोस्। यहाँ भनेको छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ नयाँ हुँदै जान्छ। आज नि यो पीडाको बिचमा परमेश्वरको इच्छाभित्र त पीडा नहुनुपर्ने भन्नुहुन्छ नि, तर पीडाले चाहिँ के गर्दो रहेछ तपाईँको जीवनमा भने तपाईँको बाहिरी मनुष्यत्व चाहिँ दिन प्रतिदिन नयाँ हुन्छ। आमेन, आमेन। सो कतिजनाले त तपाईँले यस्तो टेस्टिमनी सुन्नु भएको छ नि, ओ फिस्टमा स्वर्गको झ्याल खोल्यो, अफकोर्स खोलिएको छ, खोलिरहेको छ।
म त त्यही अनुभवमा जिइरहेको छु। तर खोलिँदाखेरि चाहिँ सबै सुनको सिक्का झर्दैन, तर खोलिँदै गर्दाखेरि चाहिँ त्यहाँ यस्तो चिज पनि झर्छ जसले चाहिँ मेरो बाहिरी मनुष्यत्व के हुन्छ, नाश हुन्छ। आमेन। तर बाहिरी मनुष्यत्व नाश हुनु चाहिँ के रहेछ? भित्री मनुष्यत्व चाहिँ नयाँ हुनु रहेछ। आमेन। भित्री मनुष्यत्व नयाँ हुँदैछ। अनि त्यसको मुनि 17 पदले भन्दैछ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्त महान महिमा तयार गरिरहेको छ। हाम्रो कष्ट चाहिँ एकैछिनको मात्रै छ, होइन भने चाहिँ नि हामीलाई इभेन्ट चाहिन्छ। चेलाहरूले नि घटना देख्यो, यरुसलेमको मान्छेको लागि घटना थियो है, त्यो घटनाको उनीहरूले निन्दा गर्दै थियो, कसैले बहस गर्दै थियो, कसैले दोष हाल्दै थियो, कसैले खुच्चिङ मचाउँदै थियो, मजा आयो है। अरूलाई बचाउने भनेर भनेको होइन, आफैलाई झारेर देखा त भनेर भन्दै थियो। ओ हामीले जित्यो, यस, हाम्रो लागि विनिङ मोमेन्ट थियो फरिसीहरूको लागि, सदुकीहरूको लागि। यीशु ख्रीष्टलाई क्रुसमा टाङ्नु चाहिँ नि उनीहरूको लागि यस्तो ठुलो भिक्टोरियस मोमेन्ट थियो। तर चेलाहरूको लागि चाहिँ डिफिटेड मोमेन्ट थियो। यसो हेर्दै गर्दाखेरि त्यही घटना चाहिँ एउटा घटना कसैको लागि विजयको घटना हुनसक्छ भने कसैको लागि हारेको घटना जस्तो देख्छ, तर होइन, त्यहाँभित्र परमेश्वरको विल थियो। आमेन। अब यो कुरा चाहिँ नि हामी हरेकपल्ट परमेश्वरको सेवकाईमा, परमेश्वरको उपस्थितिमा आउँदै गयो भने चाहिँ नि हामी घटना माइन्डेड हुँदैनौँ। हामीलाई आराधना गर्नुको लागि नि हामीलाई भित्रबाट केही कुराले शरीरलाई तताउनु पर्दैन वास्तवमा। तर म यो तयारीको साथमा आउँछु, म यो तयारीको साथमा आउँछु, आज चाहिँ म यहाँ जानु चाहिँ परमेश्वरको इच्छा हो। म त्यो गएर त्यो कुर्सीमा बसेर वचन नै सुन्नु पनि परमेश्वरको इच्छा हो, म त्यो पुरा गर्छु। आमेन। किनभने हाम्रो जीवनमा इन्स्टल गरेको कुरा हामी त्यति बेला थाहा पाउँदैन कतिपल्ट। मेरो जीवनमा नि आज तपाईँले वचन सुन्दै गर्दाखेरि तपाईँको जीवनमा के रोपिएको छ तपाईँले यति बेला थाहा पाउँदैन, तर एक दिन जब त्यसको आवश्यकता पर्छ नि त्यो चाहिँ फुत्तै बाहिर निस्किन्छ। किनभने त्यो चाहिँ त्यहाँ राखिएको छ, त्यो चाहिँ त्यहाँ इन्स्टल भएको छ। अनि तपाईँले त्यो यो वचनको सुनाइलाई, सिकाइलाई चाहिँ तपाईँले घटनाको रूपमा हेर्नु भएन। आज किन सेवकाईहरू मर्दैछ, किन मान्छेहरू ठुल्ठुलो चर्चेसहरूमा, मेगा चर्चेसहरूमा जाँदाखेरि उनीहरूले किन यति साह्रो डरलाग्दो एम्बियन्स सजाएको छ, किन स्टेज एकदमै सजाएको छ, किन उनीहरूले एकदम चोइसेस अफ वर्डलाई युज गर्छ, किन उनीहरूले वचन बोल्नुभन्दा अगाडि त्यो स्पिकरको ड्रेसअपदेखि लिएर उसको फिगरदेखि लिएर उसको सबै कुराहरूलाई किन डिजाइन गरेको? किनभने चर्च चाहिँ आज बिस्तारै एउटा इभेन्ट जस्तै बनिँदै जाँदैछ, त्यस्तै बनिँदै जाँदैछ। तर त्यहाँ जान्छ मान्छे खुसी हुन्छ, एकछिन रुन्छ, एकछिन हाँस्छ, एकछिन भावनात्मक पनि हुन्छ। अरे त्यो त मुभी हेर्दा पनि हुन्छ। त्यो तपाईँले गएर अहिले हलिउडले बनाएको मुभी हेर्नुहोस् त है, भक्कानो फुटेर आउने सिन देखाइदिन्छ है। तपाईँले हेरेको पिक्चर पहिला? हजुर, भक्कानो फुटेर रुको कि नरुको लु भन्नुहोस् त। हजुर हजुर, भक्कानो फुटेर रुको नि है, यस्तो रुको, के भयो त्यसको बादमा? रुएको बादमा के भयो भन्नुहोस् त लु। हजुर, केही न केही भयो, रोएको बादमा केही न केही भयो। किनभने त्यो एउटा घटना हो नि त। त्यो घटनालाई चाहिँ यस्तो दामी म्युजिकको साथ, यस्तो दामी हिरो हिरोइन, यस्तो डायलगको साथ भन्यो। अन्त त मुभीमा के हुन्छ, स्क्रिप्ट राइटर हुन्छ, स्क्रिप्ट राइटर। आजको दिनमा मान्छेहरूको नि वचनको स्क्रिप्ट राइटर्सहरू हुन्छ, एकदम चोइसेस वर्ड, कसैलाई पनि यता पनि चोट नलाग्ने उता पनि चोट नलाग्ने, मजाको सुन्ने। किनभने बाइबलमा लेखेकै छ नि त, अन्तको दिनमा चाहिँ नि त्यस्तो कानमा मजा सुन्दाखेरि मजा आउने शिक्षकहरूको थुप्रो लाग्छ, एक्साइटमेन्ट। तर नि तपाईँ अनि मेरो जमघट, हाम्रो जमघट चाहिँ नि एउटा मुभी, एउटा सिनेमा हलको जमघट नभएर चाहिँ हामीले बुझ्नुपर्छ यो सङ्गति चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने ठाउँ हुनुपर्छ। आमेन। आज म जान्दैछु, मलाई थाहा छैन त्यहाँ बोलेको वचन पनि बुझ्छ कि बुझ्दिनँ मलाई थाहा छैन, तर म त्यहाँ ध्यान दिएर बस्दै गर्दाखेरि नि केही कुरा हुन्छ मेरो लाइफमा, किनभने यो परमेश्वरको इच्छाभित्र छ, यो चाहिँ परमेश्वरको विलभित्र छ। आमेन। आज कतिजना आउनु पाउनु भएन होला, कतिजना नि आज घरमा कष्टको साथ रुँदै तपाईँ जोडिराख्नु भएको छ होला।
तपाईँले भनिराख्नु भएको छ होला, ओ कास म पनि त्यो ठाउँमा जानु पाएँ, कास म पनि त्यहाँ बसेर आराधना गर्नु पाएँ, मेरो जीवनको कस्तो पीडा छ प्रभु, मलाई कहिले लानुहुने, तपाईँले भन्दै हुनुहुन्छ होला। तर तपाईँलाई थाहा छ, तपाईँ त्यो पीडाको बिचमा हुँदै गर्दाखेरि नि तपाईँ प्रभुसँग सहभागी भइराख्नु भएको छ। रोमी किताब 8 अध्यायको 17 पदले भन्छ, सन्तान हो भने त हामी हकवाला पनि हौ नि त, अनि ख्रिस्टसँगको साँचे हकवाला, यदि उहाँसँग कष्ट भोग्छौँ भने हामी उहाँसँग महिमित पनि हुन्छौँ। यहाँ सायद यो ठाउँमा आउनेले त हात उचालेर महिमा महिमा मात्रै हुँदैछ होला, भन्दैछ होला, तर तपाईँ त्यही कुनामा चेप्टेर नि वास्तवमा महिमाको ठाउँमा पस्दै हुनुहुन्छ। त्यसले गर्दा नि तपाईँलाई नि इभेन्टले नझुकाएको होस्, घटनाले नझुकाएको होस्। हामी यहाँ जतिजना भेला भएका छौँ नि, यो घटना हुनु हुँदैन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, यो घटना हुनु हुँदैन भन्नुहोस् त। तर यो चाहिँ परमेश्वरको इच्छा हुनुपर्छ, किनभने परमेश्वरले चाहिँ नि हरेक कुरालाई नै परमेश्वरको इच्छामा राख्नु भएको छ, डिभाइन विलमा, डिभाइन विलमा एभ्रिथिङ। अघि मैले फर्स्टमै तपाईँलाई पढेँ नि, मत्ती 12:29, एउटा भङ्गेरा पनि भुइँमा खस्नुको लागि चाहिँ उहाँकोबाट प्लान, इच्छा पास हुनुपर्छ। सम्झिनुहोस् न, परमेश्वरको अगाडि चाहिँ नि अब त्यसले कसरी अपरेट गर्छ याद छैन भङ्गेराको संसारले है, या अब त्यो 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 संसारले कुन चाहिँ स्वर्गदूतहरू असाइन गरेको छ, तर त्यो स्वर्गदूतले परमेश्वरबाट पर्मिसन पाउनुपर्छ, आज यो भङ्गेरा भुइँमा खस्छ भनेर। परमेश्वरको इच्छामा छैन भने प्रभुले भन्नुहुन्छ होइन, आज होइन, आज होइन। तपाईँको पीडा छ नि, त्यो पीडाले पनि पर्मिसन पाएको छ परमेश्वरबाट, आज यो महिमित हुनुपर्छ। तर हामीले बुझेनौँ भने के गर्छ भन्नुहोस् त? बुझेनौँ भने चाहिँ नि हामीले मूर्ख कुरा गर्छौँ। अनि जब हामी मूर्ख कुरा गर्छौँ नि, त्यति बेला चाहिँ परमेश्वरको योजनाहरू हाम्रो जीवनमा धमिलिन्छ। अयुबको किताब 38 अध्यायको 2 पदमा यो कुरा लेखेको छ। अयुब 38:2 खोल्नुहोस् सबैजनाले। अयुब 38:2, त्यहाँ के भनेको छ भने नि, त्यहाँ भन्दैछ, यो को हो जसले मूर्ख कुरा गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? हेर्नुहोस् है, परमेश्वरले चाहिँ नि तपाईँको जीवनमा योजना राख्नु भएको छ। तपाईँ चाहिँ योजनाद्वारा यो पृथ्वीमा आउनु भएको हो। तपाईँ चाहिँ नि प्री प्लान्ड हो, पोस्ट प्लान्ड होइन। प्री प्लान्ड भनेको बुझ्छ तपाईँले? अब त्यसलाई पनि फोनको भाषामा बुझाइन्छु। एउटा चाहिँ प्रिपेड भन्छ, एउटा चाहिँ पोस्टपेड। तपाईँको मोबाइलमा तपाईँले है पहिल्यै पैसा हाल्नुहुन्छ नि 28 दिनको या 30 दिनको पहिल्यै पैसा हालेको हुन्छ। त्यो पैसामा के भन्छ, 28 दिनसम्म अनलिमिटेड कल, 1 GB अथवा 1.5 GB per day के पाउँछ तपाईँले? इन्टरनेट पाउँछ। के भयो, पहिल्यै तिरिसकेको छ, पहिल्यै तिरिसकेको छ। सो तपाईँको ब्याट्री डाउन हुन्छ फोनको, तर त्यो प्लान डाउन हुनुको लागि चाहिँ 28 दिन लाग्छ। ब्याट्री चाहिँ घरिघरि चार्ज गर्छ, तर त्यो प्लान जुन चाहिँ फोनमा बात मार्ने र इन्टरनेट चलाउने चाहिँ त्यो चलिरहन्छ, किनभने त्यो प्रिपेड हो, प्रिपेड, माफ गर्नुहोस्, पोस्टपेड होइन, प्रिपेड। पोस्टपेड भनेको चाहिँ चलाइसकेर दाम तिर्ने। अब तपाईँले कति चलाउनु भयो महिनामा, तपाईँले यति इन्टरनेट चलायो, तपाईँले यति बोल्यो, टक टाइम यति चलायो, इन्टरनेट टाइम, स्क्रिन टाइम यो थियो, त्यसको दाम हुन्छ। त्यसलाई चाहिँ पोस्टपेड भन्छ, बादमा तिर्ने चाहिँ। तर अर्को चाहिँ अगाडि नै तिरिसकेको। त्यस्तै प्रकारले चाहिँ नि हामी चाहिँ प्रिप्लान्डहरू हो। हामी चाहिँ परमेश्वरले मेरो लागि अगाडि नै एउटा योजना बनाइसक्नु भएको छ। छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरले तपाईँको लागि अगाडिबाट नै योजना बनाइसक्नु भएको छ। तर नि त्यो योजना कति बेला धमिलो हुँदो रहेछ भने जब हामी मूर्ख कुराहरू गर्छौँ। मूर्ख कुरा। अयुबको लागि परमेश्वरले योजना बनाउनु भएको थियो। अयुबको लागि प्रभुले के कस्तो योजना बनाउनु भएको थियो? एक दिन अयुब एउटा सिजन अफ टेस्टिङबाट जान्छ, एउटा जाँचको समयबाट जान्छ। आमाको गर्भमा आउनुभन्दा अगाडि त्यो लेखेको थियो। अनि त्यो लेखेको अनुसार शैतानले पनि के भयो, अयुबलाई खुब विचार गर्यो।
अनि शैतानले आएर कुन दिन अयुबलाई दोष लाउँछ प्रभुलाई थाहा थियो, त्यो पनि योजनाभित्रै थियो, त्यही योजनाभित्र थियो। अयुबलाई दोष लाउनु पर्ने थियो, अयुबको सबै पशु प्राणीहरू मारिनु पर्ने थियो, उसको सबै छोराछोरीहरू मारिनु पर्ने थियो, उसको भेडा बाख्रा सबै नाश हुनुपर्ने थियो। परमेश्वरको योजनाभित्र थियो। किन भन्नुहोस् त? परमेश्वरले चाहिँ उसलाई नेक्स्ट लेभलमा लानुपर्ने थियो नि त, डबल प्रमोसन दिनुपर्ने थियो। किनभने अयुबको किताब 1 अध्यायमा अयुबको धन सम्पत्तिको जति सङ्ख्या बताएको छ नि, अयुबको पुस्तकको अन्तिम पुस्तकमा चाहिँ त्यसको डबल बताएको छ हिसाब, डबल। शैतानलाई पनि थाहा छैन यो कुरा चाहिँ, शैतानलाई पनि थाहा छैन। सो शैतानलाई पनि थाहा नभएको कारणले गर्दाखेरि चाहिँ के गर्दै थियो भन्दा शैतानले चाहिँ अयुबलाई हेल्प गर्दै थियो। शैतानले चाहिँ नि अयुबलाई हेल्प गर्दै थियो है। कस्तो हाँसउठ्दो सुनेको है, अयुबलाई हेल्प गर्दै थियो। किन भन्नुहोस् त? डबल प्रमोसन पाउनुलाई। शैतानलाई चाहिँ लागिरहेको हुन्छ तपाईँलाई खेदो गर्दैछु भनेकन, तर त्यसले चाहिँ तपाईँलाई डबल प्रमोसन पाउनलाई हेल्प गर्दै गरेको हुन्छ, हेल्प गर्दै गरेको हुन्छ। अयुबले चाहिँ बुझेन, ओ प्रभु हेर्नुहोस् न भन्दै थियो, तर अब त्यसो हामी जस्तो त भनेको छैन। अयुब त अब ऊ त बसेर भन्दै थियो, तर हामी चाहिँ डबल प्रमोसनको है, कसलाई चाहियो प्रमोसन यहाँ सोध्नु पऱ्यो। तपाईँहरूलाई जीवनमा को कोलाई प्रमोसन चाहिएको छ? हात देखाउनुहोस् त। ओके, कतिलाई त चाहिएको छैन, भए पनि ठिकै छ, नभए पनि ठिकै छ, होइन? हात देखाउनुहोस् साँच्ची इमान्दारी। मलाई त चाहिन्छ प्रमोसन, I need promotion. तर परमेश्वरले प्रमोसन ल्याउने तरिका चाहिँ अचम्मको छ, पूर्व योजना छ। सो अयुबले नि जति पनि गनगन गरे नि, अयुबले उसको बोलीमा काम पाप गरेन, तर उसले जन्मेको दिनलाई धिक्कारेको छ। अनि परमेश्वरले उसलाई हप्काउनु भयो। अयुब 38:2 को चाहिँ हो यो मूर्ख कुरा गरेर मेरो योजनालाई धमिलो बनाउने? सो जब हामी गनगन गर्नु थाल्छौँ नि, त्यति बेला के हुन्छ भने नि, हामीले परमेश्वरको योजनालाई धमिलो बनाउँछौँ। तपाईँ पीडामा होला नि अयुब जस्तै, तर त्यसको पछाडि चाहिँ एउटा योजना थियो। अयुबको सबै भत्काइदिँदै गर्दाखेरि चाहिँ शैतानलाई लाग्दै थियो, मैले आहा क्या मजा आयो है, अयुबको जीवनको बारहरू उखाल्नु पाउँदा कस्तो मजा आइरहेको थियो, अयुबको जीवनको नि त्यो सबै भेडा बाख्राहरूलाई मारिदिनु पाउँदा शैतानलाई कस्तो मजा आइरहेको थियो, अयुबको छोराछोरीलाई मार्नु पाउँदाखेरि कस्तो मजा आइरहेको थियो, अयुबलाई तितो बनाइदिँदाखेरि शैतानलाई कस्तो मजा आउँदै थियो। तर त्यसलाई थाहै थिएन परमेश्वरले चाहिँ अयुबको सिमानालाई तन्काउनुको लागि त्यो बारहरू उखाल्नु लाउनु भएको थियो, उसको पशुलाई डबल फोल्ड बनाउनुको लागि। नत्र भने अयुब त्यतिमा होइन प्रभु हुन्छ पुग्यो धन्यवाद भन्दै बसिरहेको थियो, तर प्रभुले भन्नु होइन म तँलाई प्रमोसन दिन चाहन्छु। अब त्यो चाहिँ कन्भर्सेसनमा त थिएन, तर स्वर्गमा चाहिँ नि जहिले पनि उहाँको समयमा उहाँले सबै कुरालाई के बनाउनुहुन्छ? सुन्दर बनाउनुहुन्छ। अब परमप्रभुले ठहराउनु भएको चाड चाहिँ त्यो समय हो जहाँ चाहिँ परमेश्वरले सबै कुरालाई के बनाउनुहुन्छ? सुन्दर, तर हाम्रो हिसाबले होइन, not according to our plan. है, पोहोरको साल त मेरो कस्तो के के भएको थियो, फिजिकल भौतिक कुराहरूलाई अनुभव गर्नुभयो होला, तर यो वर्ष चाहिँ तपाईँले खै कहिले स्टार्ट हुन्छ भएकै छैन है, भएको पनि सक्ला सक्ला हुँदैछ है। अनि त्यहाँ त तपाईँले झन् बेसी शैतानको एक्टिभिटी देखाइराख्नु भएको होला आफ्नो लाइफमा। हो, त्यसलाई हामीले ढोका खोल्नु हुँदैन। बाइबलमा भनेको छ दियाबलसलाई हामीले मौका दिनु हुँदैन। तर तपाईँले मौका पनि दिनु भएको छैन, केही पनि गर्नु भएको छैन, तर तपाईँ झन् बेसी पीडामा हुनुहुन्छ। मलाई थाहा छ आज यो भन्दै गर्दाखेरि तपाईँले भन्दै हुनुहुन्छ यस त्यो मान्छे म हो भनिकन, तर let me tell you, परमेश्वरको योजना यदि त्यहाँभित्र पाप छैन, तपाईँ गनगनाउनु भएको छैन, तपाईँले सबै कुरा सही परमेश्वरको वचनअनुसार जिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ परमेश्वरको योजनाभित्र भएको कुरा हो। आमेन। किन वचनमा के भनेको छ? अयुब चाहिँ धर्मी र निर्दोष थियो भनेको छ नि त। अयुबको विषयमा चाहिँ त्यो टेस्टिमनी देख्छ बाइबलमा। सो अयुबले चाहिँ नि, अयुबले गनगनाउँदै गर्दाखेरि प्रभुले भन्नुभयो, गनगनाउँदै गर्दाखेरि चाहिँ भन्नुभयो को हो यो गनगनाउने कुरा? फेरि अर्को ठाउँ लानु पर्यो, पहिलो कोरिन्थी 10 अध्यायको 6 देखि लिएर 10 पद। पहिलो कोरिन्थी 6 अध्यायको 10 अध्यायको 6 देखि लिएर 10 पद। यो भर्सलाई पनि ध्यान दिएर हेर्नुहोस्। हामी हेरौँ यो कुरालाई पनि। अनि हामी डे अफ एटोनमेन्टमा जाँदैछौँ नि, के केसको विषयमा पश्चाताप गर्नुपर्ने रहेछ भनेकन हामी बुझ्दैछौँ। एउटा त गनगनको लागि रहेछ, एउटा चाहिँ परमेश्वरको कुराहरूलाई घटना सम्झेको लागि हामीले पश्चाताप गर्नुपर्ने रहेछ। तर अब यहाँ हेर्नुहोस् है, पहिलो कोरिन्थी 10 अध्यायको 6 देखि 10 पदमा उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भन्दैछ 6 पदले। खराबीको इच्छा किन गर्नु हुँदैन भन्दाखेरि चाहिँ याकुब 1:14 भन्छ है, खराबीको इच्छा गर्ने बित्तिकै त्यो इच्छाद्वारा चाहिँ पापलाई हामीले गर्भधारण गर्छौँ। खराबीको इच्छाले चाहिँ जहिले पनि पापलाई गर्भधारण गर्ने ठाउँ हो। सो वचनले के भन्दैछ, उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भने यी कुरा हाम्रो लागि चेतावनीको लागि हो। सो यहाँ एउटा तीनवटा चेतावनी देख्छ हामीलाई, 3 वार्निङ्स। परमेश्वरको योजनाभित्र पस्दै जाँदाखेरि हामीले तीनवटा कुरालाई गर्नु सक्छौँ लाइफमा। There are 3 possible things जो चाहिँ इजरायलीहरूले गर्यो, हामीले पनि गर्नु सक्छ। नम्बर 1, तिनीहरू जस्तै तिनीहरूमध्ये कति झै तिमीहरू मूर्ति पूजक नहो। उनीहरू चाहिँ नि परमेश्वरको योजनाभित्र जाँदै थियो, अनि त्यो योजनाभित्र जाँदै गर्दाखेरि चाहिँ नि उनीहरूले बाटोमा मूर्तिलाई खडा गर्यो। परमेश्वरले उनीहरूलाई टेस्ट गर्दै हुनुहुन्थ्यो अल the way through. उनीहरू त्यो भाँडामा परमेश्वरले शक्तिशाली स्वर्गको अलौकिक कुरालाई खन्याउन चाहनुहुन्थ्यो, तर त्यो भाँडामा त्यतिकै खनाउनु हुन्न। परमेश्वरले खनाउनुभन्दा पहिला चाहिँ चेक गर्नुहुन्छ कि त्यो भाँडामा खनाइने योग्यको छ कि छैन। अनि उनीहरूको जाँच चाहिँ कसको थियो भन्दाखेरि धैर्यको जाँच थियो। उजाड स्थानमा परमेश्वरको वचन व्यवस्था किताब 8 अध्यायको 3 पदले भन्छ, उहाँले उनीहरूलाई उजाड स्थानमा लानुभयो, उनीहरूलाई भोकाउनु भयो, उनीहरूलाई तिर्खाको अधीनमा छोडिदिनु भयो। यो जान्नलाई कि मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। त्यो योजना थियो नि, that was the plan of God. परमेश्वरको प्लान के थियो? I will take them to wilderness, उजाड स्थानमा लान्छु म यिनीहरूलाई। अनि उजाड स्थानमा फर्स्ट लेसन चाहिँ के सिकाउँछ भने ट्रस्ट इन मी, म माथि भरोसा पर। तर के भयो, उजाड स्थानमा जाँदै गर्दाखेरि 40 दिनको लागि मोसा सिनै पर्वतमा के गएको मात्रै थियो, उनीहरूले के गर्यो, उनीहरूले सुनको बाछा बनायो। प्रस्थानको किताब 32 अध्यायमा गएर पढ्नुभयो भने नि उनीहरूले के भन्यो, हारुन कहाँ आएर, ओ हामीलाई डोरेर ल्याउने हो मोसा, के भयो, मऱ्यो होला। अघि सबैजनाले मरोस् नै भनेर सम्झिरहेको थियो, उनीहरूले रिस उठिरहेको थियो उजाड स्थानबाट लाँदाखेरि, किन अर्को बाटो त मजाको थियो, रमाइलो थियो बाटो, फराकिलो थियो है। फराकिलो बाटोमा हिँड्नु नपाउँदाखेरि रिसाउँछ नि थुप्रोपल्ट। आमा बाउले छोराछोरीलाई साँगुरो बाटो हिँड्दाखेरि छोराछोरीहरू रिसाउँछ, रिसाउँछ होइन नानीहरू, अनुशासन गर्दा नो भन्दा है, एनओ भन्ने भिटामिन दिँदाखेरि त कम त रिस उठ्दैन है, रिस उठ्छ नि। मेरो आमा बाउ जस्तो नराम्रो कोही छैन होला, संसारको वर्स्ट आमा बाउ होला, उसलाई त जे पनि यस यस, हामीले जे पनि नो नो। तर सुँगुरले चाहिँ नि जिन्दगीभरि यस भन्छ, मर्ने बेलामा मात्रै नो भन्छ अरे है। मैला दियो भने यस यस है, फोहोर दियो भने यस यस, अन्त जुन दिन भाला घोप्छ नि मुटुमा त्यो दिन चाहिँ नो भनेर चिच्याउँछ अरे सुँगुर। त के भयो अब, साँगुरो बाटोमा लाँदाखेरि कसैलाई पनि मन पर्दैन, नो बडी लाइक्स। यिनीहरू पनि मोसा हराउँदा त मजा आयो होला, पिकनिक पिकनिक भयो होला, किनभने आज क्लासको सबै स्कुलको सबैभन्दा छुच्ची टिचर चाहिँ क्लासमा आएन। अनुभव गर्नुभएको छ तपाईँहरूले? तपाईँलाई मन नै नपर्ने, बोल्नु पनि नदिने, कान चिमट्ने, अब अहिलेको जमानामा त छैन, हाम्रो त त्यो गौरी बेतलाउँथ्यो, त्यो टिचर नआउँदाखेरि त आमामामा कस्तो भारीहरू बिसाक जस्तो भएर हुन्थ्यो है। तर अहिले चाहिँ सम्झिँदाखेरि चाहिँ त्यो टिचर चाहिँ बेस्ट टिचर थिएछ, किन उनले इमान्दारीसँग हाम्रो जीवनमा काम गरिदिएको थिएछ। उनीहरूलाई मजा आयो, हो मोसा मऱ्यो, के गर, सुनको बाछा बनाऊ, बनायो उनीहरूले। त्यहाँदेखि डेट पनि फिक्स गरिदियो, भोलि चाहिँ परमेश्वरको निम्ति चाड हुन्छ। मान्छे आफैले फिक्स गर्न थाल्यो डेट। त्यहाँदेखि के भयो, सबैजना बिहानै उठ्यो, एक दुईवटा गीत गायो, आराधना गायो, तपाईँको दया गीत गायो है। त्यहाँदेखि आज यस्तो यस्तो यो विशेष दिनको उपलक्ष्यमा हामीहरू सबैजना पिकनिकको लागि भेला भएका छौँ, त्यसले गर्दाखेरि हामी छिटो छिटो सानो वचन सुनौँ अनि हामी त्यहाँदेखि ज्यामअप गरौँ। त्यस्तै भयो, त्यहाँ पनि उनीहरूको पिकनिक भयो, त्यहाँदेखि त ज्यामअप भयो, मजाले नाच्दै थियो है। अब प्रभुको नाम त राख्नै पर्छ है अगाडि फेरि, किन प्रभुको नाम राखेन भने त फेरि भएन नि त, अप्ठ्यारो हुन्छ। तर नाम मात्रै, मलाई प्रभु प्रभु भन्नेहरू सबैजना परमेश्वरको राज्यमा आउँदैन, तर त्यो व्यक्ति मात्रै जसले मेरो स्वर्गमा हुनुहुने पिताको इच्छालाई पुरा गर्छ। सो यिनीहरू के गर्यो भने नि, यिनीहरू मूर्ति पूजक भयो। नम्बर 1, उजाड स्थानमा जाँदै गर्दाखेरि नि हाम्रो टेन्डेन्सी खासमा चाहिँ त्यही मूर्ति पूजा गर्ने स्वभावलाई उनीहरूबाट उप्काउनलाई प्रभुले लानु भएको थियो। हाम्रो जीवनमा नि जब पनि घटना घट्छ है, त्यो घटनाले चाहिँ नि, म बात मार्दै थिएँ कसैसँग हिजो, जब पनि तिम्रो जीवनमा घटना घट्छ अथवा मेरो जीवनमा घटना घट्छ, त्यति बेला चाहिँ म देख्छु म आफैलाई, म कतिको अत्तालिने मान्छे हो है। त्यो म त्यति बेला अत्तालेँ भने म झुट बोलेको पनि थाहा पाउँदिनँ। म कतिको रिस्सा मान्छे हो, म कतिको मूर्ख मान्छे हो, म कतिको धोकेबाज हो, त्यो घटनाले मात्रै देखा पर्छ नि त। भित्रको कुरा चाहिँ त्यो चापले मात्रै बाहिर निकाल्छ नि। सो यिनीहरू चाहिँ नि त्यो घटनाको बिचमा अघिसम्म त प्रभु प्रभु भन्दै हिँडिरहेको थियो उनीहरू है, सबैजना प्रभु प्रभु, मोसाको अगाडि सबैजना प्रभु प्रभु भन्दै थियो। तर अब त्यो मूर्ति पूजक बाहिर निस्क्यो, नम्बर 1 उजाड स्थानमा। नम्बर 2 के भन्दैछ त्यहाँ भन्दैछ, 7 पदमा भन्दैछ, तिनीहरूमध्ये कति चाहिँ मूर्ति पूजक नहो, जस्तो लेखिएको छ मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे, नाच्नलाई उठे, खान पिउन बस्यो अनि नाच्नु थाल्यो, ज्याम अप भयो। अन्त त वचनमा हामीलाई के सिकाएको छ, रोमी 14:17 पदमा परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन है भनेको छ, तर पवित्र आत्मामा हो, आनन्दमा हो, शान्तिमा हो, पवित्रतामा हो। सो यिनीहरूले चाहिँ नि त्यो सबै कुरालाई कम्प्रोमाइज गरिकन उठ्यो, उठिहाले है त्यहाँ। सो त्यसको बादमा भन्दैछ हामीहरू व्यभिचारमा फस्नु हुँदैन। पोइन्ट नम्बर 2, पहिलो कोरिन्थी 10:8 पदमा भन्दैछ हामीहरू व्यभिचारमा फस्नु हुँदैन। त्यो परिस्थितिले चाहिँ नि उजाड स्थानमा उनीहरूलाई व्यभिचार गर्नु मन पर्यो, उनीहरू व्यभिचारी भयो। व्यभिचारी हुनु भनेको चाहिँ आज हामीलाई याकुबको किताब 4 अध्यायको 4 पदले के भनेको छ, संसारसँगको मित्रता। जब तपाईँ उजाड स्थानबाट जाँदै गरेको हुन्छ नि, साह्रो पर्छ, साह्रो पर्छ, गाह्रो पर्छ। अनि त्यति बेला चाहिँ नि हामीलाई संसारसँग मित्र हुन मनपर्छ। अघि त फर्स्टमा जोसेर निस्केको, जोसेर निस्केको। मैले यो चाडको सन्दर्भमा बोल्दैछु, परमप्रभुले ठहराउनु भएको चाडको सन्दर्भमा। आज हामी यो चाडलाई प्रतिपालन गर्दैछौँ, उपवासमा छौँ, प्रार्थनामा छौँ, हामी जान्दछौँ, मजा आइरहेको छ एक किसिमले, तर सबैजनालाई आएको छैन। अर्को पुस्तालाई आएको छैन कि कुनै एउटा पुस्तालाई, तिन तिनवटा पुस्तासँगै हिँड्दैछौँ नि त, तिनजनामा कसलाई रिस उठिरहेको छ कि झोक चलिरहेको छ, यो त ओभरै भयो, साह्रै भयो, यो त ओभरै भयो। यसो चाडबाड भनेपछि त यसो हुनु पनि पऱ्यो नि है, फास्टिङ पो अरे, फास्टिङ पो राखिदिइरहेको छ, यो त भएन है, यसलाई अलिकति हल्का बनाउँ होइन है, फास्टिङ नबनाऊ, फास्ट इटिङ बनाऊ, सजिलो भएको। दुइटा रह्यो, फास्टिङको त्यो शब्द पनि रह्यो, तर के भयो, फास्टिङ चाहिँ फास्ट इटिङ भयो। अन्त कतिजनाको लागि फास्टिङ चाहिँ फास्ट इटिङ हुन्छ नि है, कम्प्रोमाइज आयो त्यहाँ, सम्झौता आयो। सो बाइबलले भन्दैछ व्यभिचारमा फस्नु हुँदैन। र एकै दिनमा 23,000 मर्यो। हेर्नुहोस्, यो चाहिँ नि परमेश्वरको प्लानमा थिएन नि। अब यो चाहिँ उनीहरू 23,000 मर्नुपर्छ, यिनीहरू व्यभिचार गर्नुपर्छ है, यिनीहरू मूर्तिपूजक हुनुपर्छ, व्यभिचारी हुनुपर्छ भन्ने चाहिँ परमेश्वरको योजनामा चाहिँ थिएन। तर त्यो चाहिँ मान्छेको चुनावमा थियो। अब फेरि यहाँ एउटा अलिकति एक्सप्लेन गर्छु ल तपाईँलाई। सो आज तपाईँ व्यभिचार गर्दै हुनुहुन्छ भने आज वचन सुन्यो, एउटा भङ्गेरा पनि परमेश्वरको इच्छा बिना भुइँमा खस्दैन। मैले व्यभिचार गर्दै गरेको पनि परमेश्वरको इच्छा हो। फेरि कतिजनाले त्यस्तो बनाइन्छ, सजिलो पो बनाइन्छ है, जस्तै कडा वचन भने उसले मजाले चौका उडाइन्छ त्यसको है, क्रिकेट हो भने चाहिँ चौका छक्का उडाइदिन्छ। होइन, व्यभिचार गर्नु चाहिँ तपाईँको चुनाव हो, मूर्ति पूजा गर्नु चाहिँ तपाईँको चुनाव हो। परमेश्वरको इच्छामा चाहिँ हामी मूर्ति पूजक हुनु हुँदैन। परमेश्वरको इच्छाले चाहिँ भन्दैछ हामी व्यभिचारी हुनु हुँदैन, बताउँदैछ नि त त्यहाँ। यो चाहिँ तिमीहरूको लागि बताएको है यो कुरा चाहिँ। उनीहरू चाहिँ त्यस्तो भयो, उनीहरू के भयो, ओ हामीले उद्धार त पायौँ, हामीलाई परमेश्वरले मिश्र देशबाट दासत्वको घरबाट त निकालिदिनु भयो। अनि के थियो याद छ, यिनीहरूले अघि सबै बटुलेको सुनहरू लगाएर हिँड्दै थियो। हामी इजरायलमा गएको थियौँ, हामी रेड सीको त्यो बाटो जाँदै थियौँ, अनि हामीलाई ड्राइभ गरेर लग्यो। अनि हामी हेर्दै थियौँ, म र मेरो डार्लिङ हामी बात मार्दै थियौँ है, यस्तो बाटोमा चाहिँ साँच्चै नै त्यहाँ छेलिने ठाउँ पनि छैन, घाम लाग्यो भने चाहिँ नि रुखको छाया पनि छैन। अन्त त बाइबलमा के भनेको छ, दिनभरि उहाँ बादलको छाया बनिनु भयो। प्रभुले एयर कन्डिसन दिनुभयो कि त्यो एयर कन्डिसनमा चाहिँ नि अघि मिश्रबाट ल्याएको सबै गहनाहरू लगाएर नि हिँड्दैछ बिचराहरू, यात्रामा छ, तर त्यो अघि सबै मिश्र देशले ल्याएको गहना उनीहरूले एउटा सर्टन ठाउँदेखि मात्रै खोलेको छ गहना भनेर बाइबलमा लेखेको छ। त्यहाँदेखि उसो चाहिँ उनीहरूले गहना लगाएन भनेर लेखेको छ। किन भन्नुहोस् त, उनीहरूले बुझेन त्यो कुरालाई, उनीहरूले बुझेन। होइन भने चाहिँ नि हामी उजाड स्थानमा पनि टक्कर भइरहेको हुन्छ है। तेरो 3 तोलाको मेरो 5 है, तेरो त सिटी गोल्ड हो, मेरो त आधी तोला भए पनि ओरिजिनल। कम्पिटिसन भइरहेको छ। तर बाइबलले भन्दैछ उनीहरूको त्यो बेविचारी बेहोराले गर्दा 23,000 मरे। फेरि 10 पदले भन्दैछ हामीले प्रभुको परीक्षा गर्नु हुँदैन। प्रभुको परीक्षा गर्नु चाहिँ परमेश्वरको योजनाभित्र छैन। सो यहाँ भन्दैछ हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरू मध्ये कतिले गरेर सर्पद्वारा नष्ट भएको थियो। 3वटा भनेको रहेछ, मैले 4वटा रहेछ जम्मा। सो नम्बर 1 के थियो अघि? नम्बर 1 मूर्तिपूजक, नम्बर 2 बेविचारी, नम्बर 3 प्रभुको परीक्षा गर्ने। ओ यो उजाड स्थानमा मार्नु ल्याएको, हामी त मासु खानु नपाएर कस्तो भइसक्यो, कस्तो भइसक्यो है। प्रभुले बट्टे चरा दिनुभयो नि उनीहरूलाई, त्यत्तिकै काँचै खान थाल्यो है, नमरेको आँत देखाउनु थालिहाल्यो त्यहाँ है। हाम्रो पनि पापको कतिवटा नमरेको आँत हुन्छ नि है। हामी गनगन गरेर पनि, उनीहरूले नि गनगन गरेर पनि परमेश्वरले के भन्नुभयो मोसालाई, त्यो गनगन गर्दै गर्दाखेरि यिनीहरूलाई म मारिदिन्छु, यिनै तँबाट नै एउटा जाति खडा गर्छु। मोसाले यस्तो मध्यस्थता गर्यो, उसले भन्यो प्रभु नगर्नुहोस् न, नमारिदिनुहोस्। अरूहरूले के भन्छ हेर्नुहोस् त, परमेश्वरले यिनीहरूलाई पुर्याउनु सक्नु भएन कि, त्यसले गर्दाखेरि यिनीहरूलाई उजाड स्थानमै मारिदिनु भयो। प्रभुले बिन्ती सुन्नुभयो मोसाको, प्रभुले बट्टे चराहरू दिनुभयो। तर यिनीहरू कस्तो बेहोरा देखायो नि, यिनीहरूले नि त्यहाँ त्यति बेला खानु नपाएको जस्तो बेहोरा देखायो। यिनीहरूको नमरेको आँतहरू, उनीहरूको मुखमा त्यो दाँतमा अड्केको मात्रै थियो कि त्यो मासु परमेश्वरले प्रहार गर्नुभयो, त्यहाँ प्रहार गर्नुभयो। किन चाहिँ हामीले परमेश्वरको योजनालाई चाहिँ नि, योजना र घटनाको अन्तरलाई बुझाउँदैछु आज मैले भन्दाखेरि नि, हामीले यदि यो परमप्रभुले ठहराउनु भएको चाडलाई चाहिँ नि हामीले घटना सम्झ्यौँ भने चाहिँ यही बेहोरा फेरि रिपिट हुन थाल्छ, सेम म्यानर यही बेहोरा रिपिट हुन थाल्छ। नमरेको आँतहरू जे पनि छ नि, यो उजाड स्थानमा जाँदै गर्दाखेरि चाहिँ हाम्रो मर्नुपर्ने कुराहरूलाई आज हामी मर्न दिन्छौँ। आमेन। निर्णय गरौँ यो, we have to decide. So यिनीहरूलाई परमेश्वरले नष्ट गर्नुभयो। अनि त्यसको बादमा फेरि भन्दैछ नम्बर 4, हामीले गनगन गर्नु हुँदैन। गनगन गर्नु। सो अघि गनगनले चाहिँ के गर्दै थियो? मूर्ख कुराले परमेश्वरको योजनालाई के गर्दो रहेछ? धमिलो पार्दो रहेछ। सो बाइबलले भन्दैछ हामीले गनगन गर्नु हुँदैन। तपाईँको छेउको साथीले भन्नुहोस् त, हामीले गनगन गर्नु हुँदैन। अनि कसलाई चाहिँ गनगनेसँग बस्नु मनपर्छ? बाइबलमा के भनेको छ? गनगने मान्छेसँग एउटै धुरीमा बस्नु भन्दाखेरि त बाहिर गएर कौसीको एउटा आँगनको एउटा कुनामा बस्नु राम्रो हो। किन? गन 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 यति साह्रो बेसी गन छ है। अनि हामी इसाईहरूले चाहिँ गन गन नै गन बोकेर हिँडिरहेको छ। प्रभु प्रार्थना पनि गन गन हुन्छ कतिपल्ट, प्रभु मेरो यसले बुझेको छैन। होइन, प्रभुको योजनाभित्र तपाईँलाई परमेश्वरले लाँदै हुनुहुन्छ। परमेश्वरले योजनाभित्र लाँदै नगर्नुहोस् गनगन। तर त्यति बेला हामीले भन्नुपर्छ, प्रभु यो सबैको बिचमा तपाईँको इच्छा पुरा होस्। प्रभु येशू ख्रीष्टलाई पनि गनगन गर्नु मन परेको थियो। त्यो कचौरालाई देख्दै गर्दाखेरि नि के भन्नुभयो, हुनसक्छ भने चाहिँ यो कचौरा हटाइदिनुहोस्। अनि बाइबल यति साह्रो ट्रान्सपरेन्ट छ, त्यो कुरा नलेख्नु पर्ने थियो परमेश्वरको पुत्रको बारेमा। तर किन लेखिया छ? किनभने हामी जस्तै मानिस हुनुहुन्थ्यो उहाँ। उहाँले आफैलाई रित्याउनु भएको हो। फिलिपीको किताबमा लेखेको छ, परमेश्वरसँग समान हुने हकलाई चाहिँ उहाँले जोग्याइराख्ने धन सम्झिनु भएन, तर आफैलाई रित्याइकन उहाँ मानिस बनिनु भयो, मानिसमा पनि कमाराको रूप लिनुभयो अनि क्रुसको मृत्युसम्म उहाँ विश्वासयोग्य बन्नुभयो। रित्याउनु भएको थियो। त्यसले गर्दा नि त्यो कचौरा पिउनु पर्दा त यस्तो नमिठो, यस्तो नमिठो। तपाईँहरूले पिउनु भएको छ जीवनमा त्यो कचौरा? साह्रै नमिठो हुन्छ त्यो साह्रै नमिठो, साह्रै साह्रै नमिठो हुन्छ। घृणा, त्यो कचौराभित्र के के हुन्छ भन्नुहोस् त? घृणा, दोष है, अपवाद, तपाईँको बदनामी, के के हुन्छ त्यो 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 कचौरा त नि के केले बनिएको हुन्छ। अलिकति चाख्दाखेरि पनि जिब्रो नि पोल्छ। अन्त त प्रभु येशू ख्रीष्टको चेलाहरूले नि, याकुब र यूहन्नाले भने नि, देब्रे र दाहिने हामीलाई बस्नु दिनुहोस् ल तपाईँको राज्यमा भन्दाखेरि प्रभुले भन्नुभयो, मैले पिउने कचौरा तिमीहरूले पिउनु सक्छौ, can you drink? है, हामीलाई मनपर्छ नि प्रभुको देब्रे दाहिने बस्नु, तर अलिकति परिस्थिति आउने बित्तिकै हामी गनगन गर्छौँ, प्रभुले पनि नसुन्दो रहेछ, नहुने रहेछ। कतिजना आज यस्तो व्यक्ति हुनुहुन्छ आज यो कोठामा? तपाईँ नि त्यो गनगनको कारणले गर्दा गलत निर्णयमा पस्नु आँट्नु भएको छ। मलाई थाहा छैन यो किन म भन्दैछु भनिकन, तर तपाईँलाई वार्न गर भनेर भन्दै हुनुहुन्छ पवित्र आत्माले। तपाईँ आफैलाई एउटा यस्तो सम्बन्धसँग तपाईँ पसाउँदै हुनुहुन्छ, किनभने तपाईँ प्रभुलाई पर्खिनु भयो and he didn't show up, देखा पर्नु भएन तपाईँको अगाडि, अनि तपाईँले डेडलाइन दिनुभयो प्रभुलाई, प्रभु यति दिनभित्रमा तपाईँ देखा परेन भने चाहिँ नि म कदम चाल्छु। तपाईँ जो पनि हुनुहुन्छ, I don't know, जो पनि हुनुहुन्छ, फर्किनुहोस्, फर्किनुहोस्। तपाईँको त्यो भनाइ घातक छ, त्यसले तपाईँलाई अनन्त मृत्युमा पुर्याउँछ। मेरो प्रिय, तपाईँ जो पनि हुनुहुन्छ, मलाई परमेश्वरको आत्माले जे भन्नु लाउनु हुँदैछ म त्यो भन्दैछु तपाईँलाई। मैले I'm not making up. जो पनि हुनुहुन्छ गनगन नगर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा घटना होइन, परमेश्वरले तपाईँको जीवनमा उहाँको इच्छालाई पुरा गर्न चाहनुहुन्छ। आमेन। भन्नुहोस् त, मेरो जीवनमा परमेश्वरले घटना होइन तर स्वर्गको इच्छालाई पुरा गर्न चाहनुहुन्छ। आमेन। त्यसले गर्दा तपाईँ जो पनि हो फर्किनुहोस्, फर्किनुहोस्, गलत निर्णय नलिनुहोस्। साह्रो परिरहेको होला, इजरायलीहरूलाई साह्रै परेको थियो नि। हामी त गयौँ त्यो ठाउँमा, फिजिकल्ली गएर हेऱ्यौँ, गनगन गर्नु मनपर्ने खालके नै ठाउँ थियो। तर याद राख्नुहोस्, तपाईँको माथि चाहिँ महिमाको बादल छ, तपाईँको अगाडि चाहिँ आगोको पर्खाल छ। अनि परमेश्वरले चाहिँ तपाईँलाई प्रतिज्ञा गरेको मुलुकमा लान चाहनुहुन्छ। परमेश्वरको विश्रामको समय हो। अन्त त प्रभुले भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले लादिएकाहरू, म थै आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। I will give you rest, म तिमीहरूलाई विश्राम दिन्छु। प्रभुले भन्नुभएको यो चाहिँ this is his word, यो परमेश्वरको वचन हो। उहाँले तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। परमेश्वरको वचनमा लेखेको छ यशैया 40:27 लिएर 31 पद। आज जतिजना यो पीडामा हुनुहुन्छ, let me read it for you, म तपाईँको लागि पढिदिन चाहन्छु, हेर्नुहोस्। यशैया 40:27 31। तपाईँले पनि यसै भनिराख्नु भएको छ होला, ओ मेरो बाटो प्रभुदेखि लुकेको छ, उहाँले मलाई हेर्नु भएको छैन, ओ उहाँले मलाई बिर्सिनु भएको छ। है, म पढ्न चाहन्छु है, पाउनुभयो या यशैया 40:27 लिएर 31 पद। हे याकुब, त किन भन्छस्, हे इजरायल, त किन यस्तो गुनासो पखाउँछस्, मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मको सृष्टिकर्ता उहाँ हुनुहुन्छ। उहाँ न त थकित हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आमेन। आज कतिजनाले यस्तै भनिराख्नु भएको छ, तपाईँले त्यही भनिराख्नु भएको छ यो सिजनमा, किनभने तपाईँ इभेन्टमा आउनुभयो, सायद तपाईँले फिस्टलाई एउटा घटना सम्झिनु भयो होला, तर खै मेरो जीवनमा त के पनि भएन त, म उपवास बसेको आज 24 दिन भइसक्यो, खै के पनि देख्दिनँ त। घटना होइन यो, यो परमेश्वरको इच्छा हो। अनि तपाईँ इच्छाभित्र पस्नु पाउनु नै ठुलो कुरा हो। तपाईँको बाटो परमेश्वरदेखि लुकेको छैन। प्रभुले भन्दै, याकुबले के भन्दै थियो अरे, ओ मेरो बाटो त परमेश्वरदेखि लुकेको छ, मेरो बाटो लुकेको छ। आज नि कतिजना यस्तो खिन्नतामा तपाईँ हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ मेरो बाटो चाहिँ लुकेको छ। सबैजना आनन्दित छ। यही कोठाभित्र पनि तपाईँले अरूहरूलाई आनन्दित देखिराख्नु भएको छ होला। अन्त म सधैँ भन्छु, यहाँ अगाडि आएर तपाईँ आनन्दित छ भनेर नसोध्नुहोस्। That is a biased question हो, त्यो चाहिँ पक्षपाती प्रश्न हो। किनभने आनन्दित नहुने मान्छेहरू पनि छ नि यहाँ। रमाउनुहोस्, जबरजस्ती नभन्नुहोस्, तर परमेश्वरको आनन्द चाहिँ बल हो भनेर सिकाउनुपर्छ हामीले। सो कतिपल्ट के हुन्छ, यहाँ अगाडि आउँछ अनि मान्छेले भन्छ, ओ तपाईँ आनन्दित छ, छैन होला है। आज सायद यहाँ सेवा सञ्चालन गर्नेले भन्नु भने मलाई माफ गर्नुहोस् है, मलाई थाहा छैन, तर कोही कोही बेला हामी त्यसरी भन्छौँ, तर that is not the right thing to say. हामीले सिक्नु पऱ्यो नि, घरमा परिवारमा सिक्नु पऱ्यो। आनन्दित हुँदैन सबैजना। म पक्का भन्न सक्छु आज यो कोठाभित्र सबैजना आनन्दित छैन, तर म तपाईँलाई यो पनि पक्का भन्न चाहन्छु, यो वचनअनुसार तपाईँको बाटो परमेश्वरदेखि लुकेको छैन। आमेन। भन्नुहोस् त, मेरो बाटो परमेश्वरदेखि लुकेको छैन। आमेन। फेरि भन्नुहोस् त, मेरो बाटो परमेश्वरदेखि लुकेको छैन। जोडले भन्नुहोस् त, मेरो बाटो परमेश्वरदेखि लुकेको छैन। अझै जोडले चिच्याएर भन्नुहोस्, मेरो बाटो परमेश्वरदेखि लुकेको छैन। आमेन। जब हामीलाई त्यस्तो लाग्छ नि, भन्नुपर्छ आफैलाई, आफैलाई भन्नुपर्छ। We have to tell. विश्वास कहाँबाट आउँछ? सुनाइबाट। भन्नुपर्छ, ओ मेरो बाटो लुकेको छैन, मेरो बाटो लुकेको छैन, मेरो बाटो लुकेको छैन। हामीले भन्नुपर्छ। म तपाईँलाई भन्दिनँ तपाईँ आनन्दित हुनुहोस्, आज खुसी हुनुहोस् भनेर भन्दिनँ, तर बाइबलले भनेको छ नि, ए नजन्माउने करा भनेको छ नि, हो कराउनु पर्ने यो हो कुरा यो। किनभने जब तपाईँको प्राणले सुन्छ नि, ओ मेरो बाटो परमेश्वरदेखि लुकेको छैन भने नि, परमेश्वरको आनन्द चाहिँ नि त्यो प्राणको लागि बल हुन्छ। आमेन। That's how we learn. परमेश्वरको कुरा मबाट सिक भन्नुभएको छ प्रभुले। तपाईँको बाटो परमेश्वरदेखि लुकेको छैन। याकुबले भन्दै बसिरहेको थियो, ओ मेरो बाटो त परमेश्वर, उसको गुनासो थियो। उसले भन्दैछ, म चेलाहरूको पनि गुनासो थियो, उनीहरूको पनि गुनासो थियो। अनि तपाईँले लुका किताब 23 अध्यायमा गएर पढ्नु भने नि उनीहरूको गुनासो छ। 24 अध्यायमा उनीहरूको गुनासो छ। यहाँ हेर्नुहोस् त तपाईँ सबैजनाले यहाँ 24 अध्यायको 17 पदलाई, उनीहरूकोमा गुनासो थियो। They had something to say. उनीहरू उदास भएर अड्किने कुराहरू थियो उनीहरूको जीवनमा। जब हामी उदास हुन्छौँ नि जीवनमा, हामी अड्किन्छौँ। सो यसरी भन्दैछ 17 पदमा, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गर्दैछौ? किन तिमीहरू झगडा पर्दैछौ? किन तिमीहरूको तर्क छ? तिमीहरू what are you trying to tell, के भन्दैछौ? है, त्यो प्रश्न सोध्ने बित्तिकै के भन्दैछ? उनीहरू उदास भएर टक्कै अड्के भनेको छ। सुन्नुहोस्, लेसन हो, this is life lesson. जब हामी उदास हुन्छ नि जीवनमा, अड्किन्छौँ हामी। उदास, शैतानले चाहिँ नि हामीलाई किन उदास भएको चाहन्छ याद छ? उदास भएपछि चाहिँ मान्छे अड्किन्छ, अड्किन्छ। अघि दौडिँदै थियो नि, खुसी भएर दौडिँदै थियो, तर जीवनमा घटना घटे नि, अनि त्यो घटनाले के भयो? सबै नौनारी गलेर आयो, नौनारी गलेर आयो। घटना सबैको जीवनमा घट्छ। यिनीहरूको जीवनमा पनि एउटा घटना घटेको थियो, तर उनीहरूले बुझेको थिएन त्यो चाहिँ घटना होइन, त्यो चाहिँ कसको के रहेछ? परमेश्वरको योजना। तपाईँको जीवनमा नि प्रभुसँग हिँड्दै हिँड्दै ठुलो घटना घट्छ भने चाहिँ सम्झिनुहोस्, त्यो चाहिँ घटना होइन, त्यो चाहिँ परमेश्वरको योजना हो। आज म बोल्दैछु नि यहाँ उभिएर तपाईँहरूको अगाडि, भोलिको दिन म मरेँ भने नि मेरो परिवारले बुझ्नुपर्छ यो घटना होइन, यो परमेश्वरको योजना हो। त्यसले गर्दा अड्किनु हुँदैन। You have to keep on moving. हामी जाइरहनुपर्छ, हामी हिँडिरहनुपर्छ। अन्त त त्यो यशैया 40 प्रतिज्ञामा के भन्दैछ है, परमेश्वरलाई पर्खिनेहरूको चाहिँ बल बढ्छ अरे, त्यहाँदेखि उनीहरू दगुरेर पनि उडेर पनि जान्छ अरे, दगुरेर पनि जान्छ, हिँडेर पनि जान्छ। You have to keep on moving. तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तपाईँ अगाडि बढेर जानुपर्छ, तपाईँ अड्किनु हुँदैन, तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँको जीवनमा घटना घटेको होइन, तर परमेश्वरको योजनाभित्र तपाईँ छ। आमेन। सो म आज चर्चलाई एन्करेज गर्छु, तपाईँले नि मान्छेलाई बित्थाको कुरा गरेर नि फल्स होप नदिनुहोस्, सही कुरा गर्नुहोस्। छोटो हुन्छ होला कि, त्यस्तो कविता जस्तो पनि हुँदैन होला, तर सत्यले चाहिँ जहिले पनि स्वतन्त्रता ल्याउँछ। आमेन, आमेन। सो उनीहरू त अड्क्यो, यो चेलाहरू त उनीहरू अड्क्यो यहाँ, उनीहरू उदास। प्रभुले सोध्नु मात्रै भएको थियो, तिमीहरू के कुरा गरेको, किन बहस गर्दैछौ है? त्यो एउटा क्वेसनले नि उनीहरू अड्क्यो, उनीहरूको लाइफ अड्क्यो, रोक्यो। हाम्रो जीवन पनि नि, हाम्रो जीवनमा घटेको घटना यदि परमेश्वरको योजनालाई बुझेन भने हामी त्यसलाई घटना सम्झिन्छौँ अनि हामी अड्किन्छौँ। आज कतिजना अड्केको छ त्यो ठाउँमा आज म प्रभुको अख्तियार लिकन त्यो चाहिँ अब रिलिज भएको होस् भनिकन म बोल्छु त्यो कुरालाई। बढ्नुहोस्, किप अन मुभिङ, बढ्नुहोस्। दिन छँदा हामीले काम गर्नुपर्छ। एक दिन रात आउँछ जब कसैले पनि काम गर्न सक्दैन। बढ्नुहोस्, किप मुभिङ। उड्नु सकेको छैन होला, अल राइट। दगुर्नु सकेको छैन होला, ठिकै छ। हिँडेर भए पनि जानुहोस्, हिँडेर भए पनि जानुहोस्। Keep on moving. सकेको छैन, it's not over yet, सकेको छैन, सकेको छैन। किनभने एक दिन जब हामी सक्छौँ नि, बाइबलले भनेको छ, त्यो दिन चाहिँ नि हामीले प्रशस्तता साथ परमेश्वरबाट भव्य स्वागत पाउँछौँ। यहाँ सकिन्छ नि, मेरो आँखा पृथ्वीमा बन्द हुन्छ नि, त्यहाँ चाहिँ मैले प्रशस्तता साथ स्वागत पाउँछु। हामीभन्दा अगाडि गयो नि जसहरूले सकेर, कतिजनाले यो सिजनमा you have lost your beloved, तपाईँको आफ्नो प्रिय माया गरेको व्यक्ति, तर तपाईँलाई भनिदिउँ उहाँले त भव्य स्वागत पाउनु भएको छ यदि परमेश्वरको योजनामा थियो भने, त्यो पनि म भनिदिन्छु। तर अब हामी अगाडि बढ्नुपर्छ। We have to keep on moving. हामी अगाडि बढिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ। उड्नु सक्दैनौँ प्रिय, एभ्री टाइम बढ्नुपर्छ। सो उनीहरू के भयो, अड्क्यो। त्यहाँदेखि के भन्दैछ हेर्नुहोस् है, उनीहरू अड्केर नि ती दुई मध्ये क्लेयोपासले उहाँलाई जवाब दिए, यरूशलेम घुमफिर गरेर आउने भएर पनि तपाईँ हिजो आज त्यहाँ के घटिरहेको छ तपाईँलाई थाहा छैन। सो उनीहरूले के भन्दैछ, घटनाको कुरा गर्दैछ है, घटनाको कुरा गर्दैछ। यहाँ के हुँदैछ तपाईँले बुझ्नु भएको छैन, यस्तो घटना भयो यहाँ, यो घटना भयो, you don't know, यहाँ घटना घटेको छ। उनीहरूले उल्टा प्रभुलाई क्वेसन गर्दैछ, घटना घटेको छ है यहाँ चाहिँ घटना घटेको छ, यहाँ घटना घटेको छ, त्यसले गर्दा हामी निराश हुनुपर्छ। यहाँ घटना घटेको छ, यस कारणले हामी रोकिनुपर्छ। यहाँ घटना घटेको छ, त्यसले गर्दा हामी रोकिनुपर्छ। प्रभु येशू ख्रीष्टलाई पछ्याउने एकजनाले भन्यो, प्रभु पहिला मेरो बाउको लास गाडेर आउन दिनुहोस्, घटना घट्नु आँटेको छ हाम्रो घरमा, त्यो घटना घटिसकेर चाहिँ नि म आउँछु तपाईँलाई। प्रभुले के भन्नुभयो, मुर्दालाई मुर्दाले गाडोस्। रिस उठ्दो सुने नि है, तर प्रभुले के भन्दै हुनुहुन्थ्यो अर्को शब्दमा, परमेश्वरले राखिदिनु भएको डिभाइन प्लान अनुसार जे हुन्छ नि त्यो हुँदै गर्छ। तिमी परमेश्वरले राखिदिनु भएको डिभाइन प्लानलाई तिमीले फलो गरिरहौ, Don't be stuck. हो, हामीलाई दुख्छ। एउटा मान्छेको हात चट्टै काट्यो भने त्यो मान्छेलाई यति साह्रो दुख्छ, तर डुडे हातमा पनि ऊ जिउँछ, जिउँछ, सकिँदैन उसको जिन्दगी त्यहाँ, सकिँदैन। कोही कोही बेला त्यस्तै अनुभवहरू हुन्छ हाम्रो लाइफमा, तर सकिएको हुँदैन त्यहाँ। सो यहाँ के भन्दैछ, उहाँले सोध्नुभयो कुन कुरा, कुन कुरा, यो घटना, यो अतीतको कुरा तपाईँलाई थाहा छैन प्रभुले भने कुन कुरा? तिनीहरूले जवाब दिए येशू नासरीको बारेमा, येशू नासरीको बारेमा उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो। अब येशू ख्रीष्टलाई त पास्ट टेन्स पो बनाइदियो उनीहरूले। एक दिन त पहिला त म पनि पुरा विश्वास गर्थेँ नि, एक समयमा त म पनि प्रभुलाई पुरा पछ्याउँथेँ नि, एक समयमा त म पुरा आराधना गर्थेँ नि, एक समयमा त म पुरा वचन प्रचार गर्ने मान्छे हो नि, मेरोमा पनि सुसमाचारको वरदान थियो नि, म पनि आराधक थिएँ नि, मैले पनि अगमबानी गर्थेँ नि, थिए थिए थिए। पास्ट टेन्सको कुरा गर्दैछ। तर बाइबलले चाहिँ के भनेको छ भने नि, येशू ख्रीष्ट चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। आमेन। Is the resurrection and life. उहाँ चाहिँ थियो होइन, उहाँ चाहिँ हुनुहुन्छ। म हुँ भनेको चाहिँ प्रेजेन्ट टेन्स हो। उहाँको नाम चाहिँ नि उहाँ म हुँ, अनि म हुँ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। उहाँ मरेकाहरूको चाहिँ परमेश्वर हुनुहुन्न भनेर लेखेको छ बाइबलमा। He is not the God of the dead भनेको छ है। उहाँ चाहिँ नि जीवितका परमेश्वर हुनुहुन्छ। मत्ती 22:31 र 32 पदमा लेखेको छ, उहाँ चाहिँ मरेकाहरूका प्रभु हुनुहुन्न। सो यो चेलाहरूले के भन्दै थियो, ओ प्रभु त प्रभु हुनुहुन्थ्यो नि, अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र मानिसको सामुने कुरा र काम र वचनमा चाहिँ शक्तिशाली हुनुहुन्थ्यो। Past tense. हिजो बेलुकी तपाईँले वचन सुन्नुभयो भने सबै कुरा रिभाइभ हुन्छ। आमेन भन्नुहोस् त, सबै कुरा रिभाइभ हुन्छ भन्नुहोस् त, रिभाइभ हुन्छ सबै कुरा। त्यसले गर्दाखेरि हामी त्यही बाटोमा हिँड्नुपर्छ। We have to walk in that way. अतीत होइन, अब वचनमा लेखेको कुराहरू चाहिँ मेरो लागि अतीत होइन, त्यो चाहिँ अब वर्तमान हुन्छ। आमेन भन्नुहोस् त छेउको साथीलाई, वचनमा लेखेका कुराहरू मेरो लागि अतीत होइन, त्यो चाहिँ मेरो लागि वर्तमान हुन्छ। किनभने मेरो प्रभुको नाउँ चाहिँ म हुँ जो म हुँ हो। आमेन। र त्यसले गर्दा हामी चाहिँ नि मरेको प्रभुलाई पुजेको होइन। अनि उहाँ आफैले पनि भन्नुभयो, म चाहिँ मृतकहरूको प्रभु होइन है भन्नुभएको छ, मरेकोहरूको प्रभु होइन भन्नुभएको छ, म चाहिँ जीवितहरूको प्रभु भन्नुभएको छ। मत्ती किताब 22 अध्यायको 31 र 32 पदमा के भनेर लेखेको छ, तर मृतक र पुनरुत्थानको विषयमा परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ, के तिमीहरूले कहिले पढेका छैनौ? म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। परमेश्वर मृतकहरूको परमेश्वर हुनुहुन्न, तर जीवितहरूको परमेश्वर हुनुहुन्छ। आमेन। कसको परमेश्वर अरे? एउटा घटनाले तपाईँलाई नमारोस्, एउटा घटनाले नि तपाईँको विश्वास मर्न नदिनुहोस्, एउटा घटनाले तपाईँको प्रार्थना मर्न नदिनुहोस्, एउटा घटनाले नि तपाईँको प्रभुसँगको हिँडाइलाई मर्न नदिनुहोस्। यहाँ घटना इभेन्ट माइन्डेड नहुनुहोस्, किनभने इभेन्ट सक्यो भने चाहिँ तपाईँको विचार पनि मरिहाल्छ। ओ भव्य सेवकाई पनि दामी भनी के भयो, पुरा मान्छे आएको थिएन, अन्त कस्तो दामी खाना खायो, अन्त अगाडि उभिने मान्छेले कस्तो रुई रुई प्रचार गर्यो, अन्त त्यहाँदेखि घर फर्केर आयो, अन्त आजकल मलाई प्रार्थना गर्नु मन पर्दैन, अन्त वचन पनि पढ्नु मन पर्दैन, अन्त कतिजनाको डाइलग के अब सबै जानिसक्यो सुनिसक्यो, हौडे हौडे लाग्छ आजकल त, सबै त जानिसक्यो। कतिजनाको मेन्टालिटी यस्तो छ, कतिजनाको त्यस्तै हुन्छ नि। मैले हिजो पनि भन्दै थिएँ हाम्रो माथि पनि, ओ तल दाजुले चिच्याइ चिच्याइ बोल्छ, अर्को मान्छे आउँछ निन्द्रा लाग्दै बोल्छ, सबै थाहा भएछ अब यसले यो पढ्यो भन्छ है, उनीहरूको फेभरेट भर्स पनि थाहा भइसक्यो, कस्तो ड्रेसअप गर्छ त्यो पनि थाहा भइसक्यो, कस्तो मोड हुन्छ, फर्स्टको ओपनिङ प्रेयरमा के भन्छ है, लास्टकोमा के भन्छ, सबै थाहा भइसक्यो। इभेन्ट सम्झिनु भन्छ नि, तपाईँलाई त्यो सबै थाहा हुन्छ। तर तपाईँले योजना बुझ्नु भयो भने चाहिँ नि, अब बाइबल कहिलेदेखि पढेको मान्छेले अन्त कहिले पुरानो भएको छैन त, अन्त तपाईँको लागि चाहिँ पुरानो भयो। अन्त 2-3 वर्ष तपाईँले वचन सुन्दाखेरि नै कस्तो मेन्टालिटी हो त्यो? What a poor mentality. किन भन्नुहोस् त, अब हामीलाई इभेन्ट चाहिन्छ, इभेन्ट। त्यहाँदेखि के भन्छ, ओभर हुनुपर्छ है, ओभर वर्सिप जाम अप हुनुपर्छ है, क्यामराम्यान जाम अप है, कुनै के सबै इभेन्ट सक्यो, भोलिको दिनदेखि त त्यस्तो विचार गर्ने पो हुन्छ, त्यस्तो सोच्ने पो हुन्छ। त्यो चाहिँ नि पुवर मेन्टालिटी हो। प्रभु चाहिँ मरेकाहरूका प्रभु हुनुहुन्न, उहाँ चाहिँ कसको प्रभु हुनुहुन्छ अरे? त्यसले गर्दा प्रार्थना मर्यो नभन्नुहोस्, प्रार्थना मर्यो नभन्नुहोस्। तपाईँ हरेकपल्ट सेवकाईमा, हरेकपल्ट वचन सुन्दै गर्दाखेरि चाहिँ नि, म चाहिँ आज यो वचन सुन्ने योजनाभित्र छ, आज मलाई वचनले के बोल्छ म त्यसको लागि तयारी छु। नत्र भने नि अहिले हामीले परमप्रभुको फिस्टलाई प्रतिपालन गर्दैछौँ नि है, नेक्स्ट इयर तपाईँको लागि इभेन्ट हुन्छ यो, नेक्स्ट इयर नि तपाईँको लागि घटना मात्रै हुन्छ। तर यदि तपाईँले सत्यतालाई बुझ्नु भयो भने चाहिँ नि युल यर्न, तपाईँले पर्खिनुहुन्छ, परमेश्वर के योजना हुन्छ, के गर्दै हुनुहुन्छ तपाईँको महान योजनामा, युगको अन्तिम समयमा, यो घडीमा, यो दिनमा आज म तपाईँको अगाडि छु। म केही पनि बुझ्दिनँ, पढ्नु पनि जान्दिनँ, अगाडिबाट भनेको मान्छेको कुरा पनि साह्रै बुझ्दिनँ, तर एउटा कुरा चाहिँ म जान्दछु, म चाहिँ तपाईँको योजनाभित्र छु। आमेन। त्यसो भन्यो भने नि मिठो लाग्छ, वचन मह जस्तो लाग्छ, होइन भने चाहिँ तितो तितो लाग्छ। सो यो चेलाहरू अड्क्यो, उनीहरू अड्क्यो, अनि उनीहरूले सबै कुरा चाहिँ के भन्दैछ, पास्ट टेन्समा, पास्ट टेन्समा। अब यसलाई चाहिँ कसरी डिल गर्ने त हामीले? कति टाइम भयो? निकै टाइम भइसकेछ है। अब मलाई अझै 15 मिनट्स बोलौँ, हुन्छ? हुन्छ? जुममा हुनेहरू, युट्युबमा हुनेहरू, ओके, हुनेहरू भन्ने पठाएछु, हुनुहुनेहरू माफ गरिदिनुहोस् है, शब्द इम्पोर्टेन्ट छ शब्द, मैले त्यो भन्नु हुनेहरू भन्ने खोजेको होइन, खासमा हुनुहुनेहरू नै भनेको, तर भनी पठाएछु। एनिवेज, एउटा घटना पढ्नु पऱ्यो। त्यसो भए तपाईँले मलाई सिन्स हात हल्लाइदिनु भयो, त्यो घटनालाई हामी यसरी बेटर बुझ्छौँ। यूहन्नाको किताब 11 अध्याय, यूहन्नाको किताब 11 अध्याय, यो घटना पढेपछि म राख्छु यतिमै, यसलाई अलिकति एक्सप्लेन गर्छु। यूहन्नाको किताब 11 अध्याय। अब यो भन्दाखेरि हामी त शास्त्री भइसकेको छौँ पार सबैजना प्राय है, लाजरस भन्दै हुनुहुन्छ होला, यस लाजरस। यूहन्ना किताब लाजरसको बारेमा छ। लाजरसको नामको अर्थ के हो? जसलाई परमेश्वरले सहायता गर्नुहुन्छ। लाजरसको नामको अर्थ जसलाई परमेश्वरले सहायता गर्नुहुन्छ। सो यूहन्नाको किताब 11 अध्यायको म कतिदेखि पढ्न चाहन्छु भने नि, 11 अध्यायको 22 पददेखि म पढ्न चाहन्छु। ओके, 21देखि पढ्न चाहन्छु। 21। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तपाईँ अर्कै ठाउँमा थियो नि, मेरो भाइ मर्ने बेलामा त तपाईँ पनि साथमा थिएन, कोही पनि साथमा थिएन, कास तपाईँ भएको भए है। त्यो एउटा मिश्रित भावना थियो, मिक्स्ड इमोसन भन्छ नि, रिस उठेर भनेको हो कि राम्रैसँगले भनेको हो कि मन दुखेर भनेको हो कि है। अर्को शब्दमा भन्ने चाहिँ तपाईँ चाहिँ कहाँ गएको थियो हामीलाई यस्तो साह्रो परेको बेलामा? तर उसलाई थाहा थिएन त्यो चाहिँ इभेन्ट होइन, त्यो चाहिँ के हो, योजना हो भनेर थाहै थिएन उसलाई। चेलाहरूलाई पनि थाहा थिएन। अघि थुमाले के भनेको, जाउँ लाजरस मरेको छ जिउँदो बनाउनु जाउँ भन्दाखेरि थुमाले के भनेको छ है, जाउँ हामी पनि गएर प्रभुसँगै मरौँ, अब चेलाहरू त्यस्तो चेलाको साथमा आएको। 16 पदमा हेर्नुहोस् न, थोमाले के भनेको छ। तब दिदुमस भन्ने थोमाले सङ्गी चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ है, लाजरस मरेको छ जिउँदो बनाउनु जाउँ भन्दा त झोकझोक चल्यो। त्यो मरेको 4 दिनमा भन्दैछ प्रभुले, इन्टेन्सनली 4 दिनसम्म पर्खिनु भयो। किनभने त्यति बेलाको बुझाइमा चाहिँ नि उनीहरूले के बुझ्थ्यो भन्दाखेरि चाहिँ 3 दिनसम्म चाहिँ मरेको मान्छे जिउँदो हुनसक्छ, त्यो मान्छेको प्राण त्यता त्यतै यताउति घुमिरहेको हुन्छ र 3 दिनभित्रमा पस्नु सक्छ है। सो 4 दिन नै प्रभुले चुज गर्नुभयो, किनभने 4 दिन अब हुन त मर्ने बित्तिकै गनाउनु थाल्छ लास, तर त्यति बेला चाहिँ उनीहरूले त्यो लासलाई के भन्नु यस्तो प्रकारले ममिफाई गर्थ्यो, त्यसलाई औषधिहरू पर्फ्युम ओइलहरू लगाइकन त्यसलाई संरक्षण गरेर राख्थ्यो। सो उनीहरूले के भन्दैछ, उसले ओ जाऊ हामी पनि मरौँ अब, let's go and die. अब त्यसको बादमा अब प्रभु येशू ख्रीष्ट आउनुभयो अनि मार्थाले भन्दैछ, प्रभु हाम्रो जीवनमा घटना घट्यो, एउटा ठुलो घटना घट्यो, यति साह्रो ठुलो घटना घट्यो। त्यो घटना घट्दाखेरि तपाईँ कहाँ थियो, वेयर वर you, तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि उसले भन्दैछ, तपाईँ यहाँ हुनुभएको भए त नि हाम्रो भाइ मर्ने थिएन, he would have been alive, ऊ जिउँदो हुने थियो, तर तपाईँ यहाँ हुनुहुन्न थियो, त्यो हाम्रो लागि एउटा दुःखको कुरा छ, तपाईँ यहाँ हुनुपर्ने थियो त्यति बेला। अर्को शब्दमा हो भने उनीहरूलाई ऊ दुखित भइरहेको थियो, तर परमेश्वरले त्यहाँ केही काम गर्दै हुनुहुन्थ्यो, he was doing something, त्यो चाहिँ उसले बुझ्न सकिरहेको थिएन। अनि के भन्दैछ त्यति बेला, येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मजाको कुरा गर्नु, तिम्रो भाइ फेरि जीवित हुन्छ, ऊ फेरि जिउँदो हुन्छ। उसको लागि अपोइन्ट गर्नुभएको छ प्रभुले आजको टाइम, कि ऊ चाहिँ उसको सकिएको छैन, उसले सिमाना काटेको छैन। किनभने बाइबलमा लेखेको छ नि उपदेशक 8 अध्यायमा, मृत्युको दिनलाई चाहिँ कसैले पनि नाङ्नु सक्दैन भनेको छ। तर यो मृत्यु चाहिँ सिमाना नाङ्ने मृत्यु थिएन, उपदेशक 8:8 लेखेको छ। सो प्रभुले भन्यो तिम्रो भाइ चाहिँ जीवित हुन्छ, this is a special case, he will come back to life. अनि त्यो भन्दै गर्दाखेरि उसले के भन्यो भने नि, मार्ताले उहाँलाई भने, म जान्दछु त्यो अन्त्यको दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। सो उसले भन्दैछ, अँ प्रभु अन्तको दिनमा पुनरुत्थानमा उठ्छ नि मेरो भाइ। प्रभुले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म हुँ, I am भन्नुभयो। त्यति बेला नि प्रभुले म हुँ भन्ने शब्दलाई चलाउनु भयो। त्यो म हुँ भन्ने शब्द चाहिँ अघि मोसालाई जब फारोको अगाडि जानुपर्ने थियो, कसले पठायो तँलाई भनेर सोध्यो भने चाहिँ म हुँ जो म हुँ भन्ने परमेश्वरले पठाएको हो, त्यो परमेश्वरले पठाएको भनेर भन्नु त्यसलाई। तर यहाँ प्रभुले के भन्नुभयो, त्यही शब्दलाई फेरि चलाउनु भयो, I am the resurrection and life, म चाहिँ पुनरुत्थान र जीवन हुँ। परमेश्वरको इच्छाभित्र चाहिँ जहिले पनि पुनरुत्थान र जीवन हुन्छ। आमेन। मान्छेको घटनाभित्र चाहिँ नि निराशा पर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ है। हाम्रो घटनासँग एक्सपेक्टेसन हुन्छ नि, मैले भने नि तपाईँ ठुलो सेवकाईमा भिड भएको सेवकाईमा एक्सपेक्टेसन हुन्छ नि, ओ यो सेवकाईमा म साथीलाई भेट्छु होला, ओ यो सेवकाईमा मलाई परमेश्वरले छुनुहुन्छ होला, ओ यो सेवकाईमा म पनि अर्को मान्छे जस्तै दर्शनहरू देख्न थाल्छु होला, ओ म यो सेवकाईमा मेरो लाइफमा भिजिटेसन हुन्छ होला, कस्तो तयारीको साथ गएको हुन्छ, के पनि हुँदैन उसकोमा है। निन्द्रा लागेर छेउको मान्छे गनाएर है, छेउको मान्छेले इरिटेटिङ गरेर कुनै के के गरेर गरम भएर हम्केर नै कोही कोही बेला बित्छ सेवकाई। अनि के भयो, हाम्रो एक्सपेक्टेसन मर्छ, हाम्रो लाजरस नि मर्छ। त्यो सबैको बिचमा हाम्रो आशाको लाजरस, बाइबलले भनेको छ जब आशा मर्छ नि त्यति बेला मान्छेको हृदय दुखित हुन्छ। हितोपदेश 13 अध्यायको 12 पदमा भनेको छ, जब आशाको अन्त हुन्छ त्यो मान्छेको हृदय दुखित हुन्छ भनेको छ। हाम्रो थुप्रोपल्ट आशा मर्छ चर्च, तर त्यो आशा चाहिँ नि किन मरेको भन्दाखेरि चाहिँ आशा चाहिँ हामीले परमेश्वरको इच्छामा होइन घटनामा राखेको थियौँ। यो परमप्रभुले ठहराउनु भएको चाडमा आएको छौँ नि हामी, हाम्रो आशा चाहिँ नि यदि घटनामा राखेको छ भने नि this will die. तर यदि हाम्रो आशा चाहिँ, यदि हामीले राखेको आशा चाहिँ इभेन्टमा नभएर चाहिँ परमेश्वरको इच्छामा राखेको छ भने चाहिँ नि त्यो आशा चाहिँ कहिले पनि निराशा हुँदैन, किनभने येशू ख्रीष्टले भन्नुहुन्छ, म चाहिँ पुनरुत्थान र जीवन हो। आमेन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? नबुझेको अनुहार तपाईँहरू गलेको गलेको देख्दैछु है। तपाईँको गलेको ठाउँमा आज म पुनरुत्थान र जीवनलाई बोल्न चाहन्छु। आमेन। सो that यो प्रकाशलाई बुझोस्, you understand this revelation. यो बुझ्यो भने नि आजदेखि हामी इभेन्ट माइन्डेड हुँदैनौँ, हामी आफैलाई घटनाबद्ध बनाउँदैनौँ, तर परमेश्वरको इच्छामा समर्पण गर्छौँ आफैलाई जहिले पनि, will of God. So प्रभुले के भन्नुभयो? म पुनरुत्थान र जीवन। प्रभुले भन्नु, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ। प्रभुले भन्नुहुँदैछ, मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि बाँच्छ। है, शैतानले तपाईँको जीवनमा ल्याउने चाहिँ शरीरलाई मार्नु सक्ने कुराहरू हो। शैतानले तपाईँको जीवनमा ल्याउनु सक्ने चाहिँ नि तपाईँको विश्वासलाई मार्नु सक्ने कुरा हो। तर यदि तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ भने चाहिँ त्यो मरेको कुरा पनि फेरि के हुन्छ? जिउँदो हुन्छ। आमेन। तपाईँलाई विश्वास दिलाइसक्यो होला, अब त प्रार्थना गर्नु सक्दैनस्। तपाईँलाई विश्वास दिलाइसक्यो होला, अब तेरो भक्ति फर्केर आउँदैन। तपाईँ विश्वास दिलाइसक्यो होला, अब सक्दैन, अब हुँदैन भनेर तपाईँलाई विश्वास दिलाइसक्यो होला। तर वचनले भन्दैछ, म माथि विश्वास गर्ने चाहिँ मर्यो भने पनि फेरि बाँच्छ, जीवित हुन्छ। अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? Do you believe this? उहाँले भन्दै हुनुहुन्छ, यो घटना होइन। मार्था, कमन, सुन, एकछिन सुन मेरो कुरा। Martha always busy. Martha चाहिँ जहिले पनि भिडसँग बिजी छ। मार्थाको स्वभाव चाहिँ के हो भने उसले प्रभुको कुरै सुन्नु चाहँदैन, किनभने उसकोमा अलरेडी प्रिकन्सिभ्ड आइडियाजहरू छ। उसले भन्छ, ओ भिड यत्रो आइरहेको छ प्रभु, एकछिन न एकछिन, अहिले यो भरे प्रचार गर्नुहोस् न, अब मरि त हाले मर्ने, अब के गर्नु, तपाईँ भएको भए त मर्ने थिएन होला। उल्टा प्रभुलाई लेक्चर दिँदै बसिरहेको छ ऊ चाहिँ। प्रभुले, ओ सुन मार्था, सुन, ध्यान दिएर सुन, के भन्दैछु म, के तिमी विश्वास गर्छौ? है, उसले भने, हो प्रभु, म विश्वास गर्छु, संसारमा आउने परमेश्वरको पुत्र तपाईँ नै हुनुहुन्छ। है, कुन चाहिँ सन्दर्भमा के भन्दैछ, झोकझोक चल्यो होला सायद उसलाई। है, यहाँ मेरो भाइ मरेर कस्तो भइरहेको छ, ऊ पो भयङ्कर भइरहन्छ, म हुँ भनेर पो भनिरहन्छ। यहाँ कतिजना मान्छे त्यस्तै हुन्छ नि, एउटा के घटना घटिरहेको हुन्छ त्यति बेला ऊ हिरो भइरहेको हुन्छ नि है। उसले यीशु ख्रीष्टलाई पनि त्यस्तै देखिरहेको थियो। हो प्रभु, तपाईँ नै हो नि त, लु नि त प्रभु, मैले पत्याइदिएँ, तपाईँ नै हुनुहुन्छ परमेश्वरको पुत्र, पत्याइदिएँ नि त प्रभु। है, तिनले भने, यति भनेर ऊ गइहाल्यो, खपिन सक्नुभयो। गएर कसलाई पठायो? बहिनीलाई पठायो। त सधैँ चरणमा बस्छस् होइन प्रभुको, जा है प्रभुसँग, प्रभुको कुरा आज मलाई अलिक इरिटेटिङ लागिरहेको छ, जा। प्रभुले बोलाउनु हुँदैछ, बोलाउनु पनि भएको थिएन, तर गएर मरियमलाई के भनेको छ, यति भनेर तिनी गइहालिन् र आफ्नो बहिनी मरियमलाई बोलाएर सुटुक्कै भने, गुरुजी आइपुग्नु भयो, तँलाई बोलाउनु हुँदैछ। मरियम पनि बिजी थियो होला कि जाने थिएन होला, तर अब गुरुले बोलाउँदैछ भने चाहिँ मरियम चाहिँ जाइहाल्थ्यो। बोलाएकै छैन यहाँ, सानोबाट दिइहाल्यो उसले एउटा पिस। प्रभुले जाऊ त मरियमलाई बोलाएर आऊ, तिमीले मेरो कुरा सुनेन भन्नै भएको छैन, उसले नै दिँदैछ फेरि। यो सुनेर मरियम झट्टै गइहाल्यो। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेको थियो। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएको देखेर त्यो चिहानमा रुन गएकी रहेछ भनी ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आए र उहाँलाई देखे, तब यसो भन्दै तिनको पाउमा परे, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदा त मेरो भाइ मर्ने थिएन। उसले भन्दैछ, प्रभु तपाईँ यहाँ भएको भए यो घटना घट्ने थिएन। है, हाम्रो जीवनमा पनि जब जीवनमा घटना घट्छ नि हामी के भन्छौँ, है प्रभु कहाँ हुनुहुन्छ तपाईँ, किन घट्यो? है, म हुँ भनेको चाहिँ के हो याद छ? सर्वव्यापी। सर्वव्यापी भनेको चाहिँ ओम्नी प्रेजेन्ट। ओम्नी प्रेजेन्ट भनेको चाहिँ सबै ठाउँमा उहाँ हुनुहुन्छ। आमेन। भन्नुहोस् त तपाईँको छेउको साथीलाई, प्रभु सबै ठाउँमा हुनुहुन्छ भन्नुहोस् त। तपाईँको कुरा लुकेको छैन। अघि याकुबलाई के भन्यो, किन भन्छस् मेरो मार्ग तँदेखि लुकेको छ? कतिजनाले भन्दै हुनुहुन्छ आजकल त प्रभुले मलाई देख्नुहुन्न होला है। होइन, उहाँको नाम म हुँ जो म हुँ हो। सो प्रभुले भन्नुहुँदैछ त्यति बेला मर्ने थिएन। तब येशूले तिनलाई रोइरहेको र तिनीसँग आउने यहुदीहरूलाई पनि रोइरहेको देख्नुभयो। तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिनलाई कहाँ राखेका छौ? कहाँ राखेका छौ? है, तिमीलाई सहायता गर्ने तिम्रो आशालाई। अब लाजरसको नामको अर्थ अघि मैले तपाईँलाई भने के थियो लाजरसको नामको अर्थ? हजुर, जसलाई परमेश्वरले सहायता गर्नुहुन्छ, त्यसको मतलब आशा हो नि है, होप, होप। प्रभुले भन्नुहुन्छ तिमीहरूको आशालाई कहाँ राखेको छौ? तिमीहरूको आशालाई कहाँ राखेका छौ? उनीहरूले भन्दैछ आएर हेर्नुहोस्, मेरो आशा त नि मैले गाडिदिइसकेको छु च्यानमा, मेरो आशा त च्यानमा गाडिदिइसकेको छु। अनि त्यसलाई नि त्यो सबै कुरालाई देखेर नि प्रभु रुनुभयो है। प्रभु इमोसनल हुनुभएको होइन, भावुक हुनुभएको होइन। रुनु चाहिँ किन भएको याद छ? प्रभु बाइबलमा दुईपल्ट मात्रै रुनु भएको उल्लेख गरेको छ। अनि अर्को उल्लेखमा चाहिँ के भएको छ भने उनीहरूको अविश्वासलाई देखेर, उनीहरूले अनुग्रहको समयलाई नबुझेको, कृपाको समयलाई नबुझेको देखेर प्रभु रुनु भएको। यहाँ पनि प्रभु त्यही कुरामा रुनु भएको थियो। जब हामी बुझ्दैनौँ नि प्रभुको कृपालाई, प्रभुको योजनालाई, अनि हामी जे चिजलाई पनि हामी घटना बनाइदिन्छौँ नि, प्रभु रुनुभयो। अनि भन्दैछ प्रभुले, अरूहरूले निन्दा गर्नेले भनिहाल्यो, ओ आँखा खोलिदिने, बिउताउने, यसलाई चाहिँ किन जिउँदो पार्नु पाएन? प्रभु व्याकुल हुनुभयो। अनि 39 भर्समा भन्दैछ, येशूले तिनलाई भन्नुभयो ढुङ्गो हटाऊ। भर्स 39 मा के भन्दैछ हेर्नुहोस् त, भर्स 39, येशूले भन्नुभयो ढुङ्गो हटाऊ। आज प्रभुले तपाईँलाई पनि त्यही भन्नुहुन्छ, ढुङ्गा हटाऊ, ढुङ्गा हटाऊ। छेउको साथीलाई भन्नुहोस् ढुङ्गा हटाऊ है। तपाईँले सोध्दै हुनुहुन्छ कहाँबाट चाहिँ आयो नि ढुङ्गा, कहाँबाट चाहिँ आयो ढुङ्गा, ढुङ्गा हटाऊ भन्दैछ त। ढुङ्गा चाहिँ कहाँबाट आउँछ भने नि हिब्रू किताब 3 अध्यायको 13 पदले नि अविश्वासले चाहिँ हाम्रो हृदय ढुङ्गा हुन्छ भनेको छ। कठोर र अपश्चातापी हृदयले चाहिँ नि हाम्रो हृदय it become stone. प्रभुले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ हटाऊ, रिमुभ your stone, हटाऊ, हटाऊ। घटना बनाउने ढुङ्गा छ नि हटाऊ। किन हामी घटनाको फिलिङमा मात्रै प्रभु आएको जस्तो लाग्छ भने नि आज किन why are churches doing this? यो हाम्रो प्रभुसँग भेट हुने समय हो नि है, जहाँ चाहिँ हामी चङ्गाई हुन्छौँ, हामी प्रभुको अगाडि जान्छौँ, रुन्छौँ, हामी सफा हुने ठाउँ। तर किन आज यो एक्टिङ गर्ने मञ्च जस्तै भएको छ? हामी एकदम एकदम राम्रो गुड लुकिङको मुकुन्डामा मात्रै आएको छौँ। अनि अघि जति घाइते थियो नि त्योभन्दा बेसी घाइते भएर फर्किन्छौँ। किन? किनभने अविश्वासको ढुङ्गाले गर्दाखेरि। म एज अ लिडर नि मेरोमा अविश्वासको ढुङ्गा छ भने चाहिँ म यहाँ दामी एक्टिङ गरिदिन्छु, अनि सबैजनाले एक्टिङ गरिदिन्छ, आराधनाको एक्टिङ गरिदिन्छौँ, वचन सुनेको एक्टिङ गरिदिन्छौँ। तर थाहा छ आज चोट लागेको छ, लाजरसहरू मरेको छ, गनाउनु थालिसकेको छ। ढुङ्गा हटाउ भन्दाखेरि के भने ओ प्रभु हटाउनु हुँदैन, गनाउनु थालिसकेको छ है। गनाउनु थाले त्यो भन्ने बेलामा फेरि मार्ता टक्कै सिनमा आइहाल्यो। मार्ता आइहाल्छ जहिले पनि सिनमा। उसले के भने प्रभुलाई सिकाउँदैछ, हो नि तपाईँ नै परमेश्वरको पुत्र, लु नि त लु, अब ढुङ्गा हटाउँदा पुै प्रभु नहटाउनुहोस्, यत्रो पाहुना आइरहेको छ कि यहाँ, त्यो ढुङ्गा हटायो भने त गनाउँछ सबैलाई, लाज हुन्छ, लाज हुन्छ। आज नि चर्च के तपाईँको ढुङ्गालाई हटाउनु तयारी हुनुहुन्छ? संसारले चाहिँ भन्छ कि नहटाउनु, गनाइसकेको छ, लाज हुन्छ, दुर्गन्ध फैलिन्छ। तर प्रभुले चाहिँ तपाईँलाई भन्नुहुन्छ ढुङ्गा हटाऊ, किनभने उहाँ मरेकाहरूका प्रभु हुनुहुन्न, उहाँ चाहिँ जीवितहरूको प्रभु हुनुहुन्छ। आमेन। तपाईँको लाजरस नै मरिसकेर गाडिसकेको होला, तर आज त्यो ढुङ्गा हटाउने आह्वान म तपाईँलाई दिन चाहन्छु। यो आह्वान मैले दिएको पनि होइन, तर परमेश्वरले दिँदै हुनुहुन्छ। तपाईँको लाजरसलाई कुन चाहिँ ढुङ्गाले, कुन चाहिँ अविश्वासको ढुङ्गाले छेलेको छ? उहाँको हात बचाउनु नसक्ने गरी छोटो भएको छैन।
तर तिमीहरूको अपराधले गर्दाखेरि, तिमीहरूको पापले गर्दाखेरि तिमीहरू मदेखि छेलिएको छौ। उहाँको कान बाक्लो भएको छैन तिमीहरूको प्रार्थना नसुन्नलाई। यशायाको 59:59 1 अनि 2 पदले भन्छ, भएको छैन मेरो प्रिय चर्च, भएको छैन। He can help you. He wants to help you. He is the resurrection and life. उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। कतिजना आज एन्टागोनिस्ट बनिँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। What if शत्रुले बोलिरहेको छ, what if यो सबै कुरा गलत हो भने, what if यो होइन भने। कतिजना जवानसँग बोलिरहेको छ, what if प्रभु सत्य होइन भने, what if तैँले यो पर्खेको मातो लाजमा परिस् भने, what if तेरो लाजरस मऱ्यो भने। थाहा छैन अगाडि कतिवटा लाजरस मरिसक्यो, and he was never there, कहिले पनि उहाँ हुनु भएन। आज थुप्रो परिस्थिति बोल्दैछ प्रभु, थुप्रो कुरा बोल्नुहुन्न प्रभु, दुईटा शब्द मात्रै बोल्नु भएको छ यहाँ। उहाँले भन्दै हुनुहुन्छ, ढुङ्गा हटाऊ, ढुङ्गा हटाऊ, रिमुभ your stone, ढुङ्गा हटाऊ। संसारले त भन्छ, ओ प्रभु अब त गनाउनु थालिसक्यो, यति बेलासम्म त गनाउनु थालिसक्यो, अब त दुर्गन्ध फैलिन सक्यो, अस्ति हामीले जुन चाहिँ त्यो दबाईहरू लगाएर राखेको छ अब त त्यसले पनि काम गर्न छोडिसक्यो, अब त कुहिनु थालिसक्यो। होइन, तपाईँले तपाईँको मनमा नि दबाई दलेर राख्नु भएको होला, नगनाउने दबाईहरू। तपाईँको मरेको लाजरसलाई नि तपाईँले नगनाउने दबाई लगाएर, नगनाउने लेप लगाएर नि अहिलेसम्म छोपेर राख्नु भएको छ होला। तर त्यो चाहिँ नि समाधान होइन। समाधान चाहिँ पुनरुत्थान र जीवन हो। आमेन। के आज हामी त्यो पुनरुत्थान र जीवनको समाधानलाई पक्रन्छौँ हाम्रो लाइफमा? यति बेला एकैछिन हाम्रो आँखाहरू बन्द गर्न थाल्नुहोस्। मैले सकेँ, मैले बोल्नुपर्ने वचन। नहेर्नुहोस् यहाँ, कसैले कसैलाई नहेर्नुहोस्, कसैले कसैलाई नपर्खिनुहोस्, तर यति बेला आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस्।